जसले जस्तो बाट्छ यस्तै बाट्नु पर्ने, कहाँ देखेको?
मम्मी, हामी बाबा भाटामा कहिले जाने?
हजुर, कहिले पनि नजाने। अब के जाने त्यस्तो पिट्ने बाबा बाठामा, सधैँ यहीँ मामा घर बस्ने हामी। किन र छोरी तिम्रो जान मन लागेको छ र घर?
मम्मी, अनि म कहिले स्कुल पढ्ने? अरू साथीहरू त पढिसक्यो।
तिमी पनि पढ्ने, भोलि पर्सि मामाले यहीँ भर्ना गरिदिन्छ। अनि के गर्नु त अब, म पनि भोलि पर्सि काम गर्छु, तिमीलाई पढाउँछु। पढ्न जाल्यौ नि त नि, पढ्न जान मन लागेको छ तिमीलाई?
छ।
जाने, पढ्नुपर्छ।
किन त?
अस्ति नै बाबाले पिटेर निकालेको हो नि त हामीलाई, तिमीलाई थाहा छैन र?
थाहा छ।
मामा घर जाम, मामा घर जाम मम्मी, नबस्ने, बाबाले कुट्छ पिट्छ भनेर रोथ्यौ त नि, त्यही भएर त यहाँ आएको। अनि अहिले चाहिँ के अरे किन घर जाने, बाबाको घर जाने भन्छौ त? बाबाको याद आउँछ तिमीलाई?
आउँछ।
अब पिट्ने बाबा छ नि त मामु तिम्रो, म छैन?
छ।
अब यहीँ बस्ने, सधैँ मामा घरै बस्ने है।
छ।
अनि यहीँको स्कुलमा जाने, पढ्ने, छोरी ज्ञानी हुने। के गर्ने, मामाले पनि कति गरोस् र गर्न त, उसलाई पनि गाह्रै छ। भर्ना गरिदिनु त भनेको, अब म पनि केही काम गर्नु पाएदेखि, पैसा कमाउनु पाएदेखि छोरीलाई राम्रोसँगले पढाउँथेँ। मेरो अरू कोही छैन, यही छोरी मात्रै हो जस्तो लाग्छ मलाई। यस्तो यस्तो बाट्ने चाहिँ कहाँ देख्छौ क्या तिमीले? यस्तै बनाइदिनु भन्छौ खालि।
अनि के गर्ने त?
म चाहिँ बाट्दै जान्छु, तिमी चाहिँ त्यो बिगार्दै जान्छौ होइन?
अनि के गर्ने त? अब फुकालिदिनु न।
अब फुकालिदिने, कहिले बाट्ने कहिले फुकाल्ने, कहिले बाट्ने कहिले फुकाल्ने गरिरहने म चाहिँ।
अनि खोलिदिनु होइन के, खोलिदिनु अनि केतिकै राखिदिनु अनि कोरिदिनु।
त्यस्तो पो गर्ने? अब कहिले बोलेर भ्याइन्छ यो?
भ्याइन्छ त।
मामुले काम गर्नु पनि पर्छ नि त। मामा घर बस्या भनेर तिम्रो कपाल मात्रै कोरेर बस्ने म?
एकछिनमा काम गर्नु न, पहिला मेरो यो खोलिदिनु। मम्मी, साथीहरूले कति राम्रो राम्रो नाना लगाउँछ, मलाई पनि ल किनिदिनु न।
किनिदिने भोलि पर्सि
अनि मामाले मलाई स्कुल जान दिनुहुन्छ अनि भर्ना पनि गरिदिनुहुन्छ र?
गरिदिइहाल्छ नि,
अनि माइजूले अनि कपी किताब किनिदिनुहुन्छ।
किनिदिन्छ, किन नकिनिदिनु नि? एउटा भान्जीलाई नि माया गर्दैनन् त, किनिदिइहाल्छन् नि।
अनि म कहिले स्कुल जाने?
अब जाने, अलि भोलि पर्सि जाने। अब तिमीलाई नि राम्रो राम्रो नाना लाउनु मन लाग्यो।
होइन, साथीहरूले कति मिठो खाना खान्छ, म त जहिले त्यही साग भात मात्र खान्छु।
लो अब के गर्ने त, जे छ मामा घर त्यही खाने त हो नि छोरी। के खान मन लाग्यो? मासु भात खान मन लाग्यो।
फुकिएन।
अब भोलि पर्सि खाने। तिमीलाई त्यही खाने लाउने कुरा मात्रै आइरहन्छ है,
अनि के गर्नु?
अरूले जे जे गर्छ त्यही त्यही गर्न मन लाग्छ।
अनि के त, अनि मेरो साथीहरू नयाँ नयाँ लुगा लाउँछ त।
तिमीलाई नि दसैँमा किनिदिउँला नि त,
अनि दसैँ त आउन लागिसक्यो।
किन्ने अब।
फुत्किनु भने मलाई अल्छी लागिसक्यो।
अल्छी लाग्यो तिमीलाई? अहिले म कोरिदिन्छु, छोडिदेऊ। त्यो सानो सानो हात छ।
होइन, यसरी झोक्राएर मात्र बसेर हुन्छ? सधैँभरि यहीँ राखेर यहीँ पालेर हुन्छ दिदीलाई? घर जाऊ, घर गएर खानुपर्छ भन्नु सक्नु भएन?
तिमीलाई पनि थाहा छ त दिदी के कारणले आएर बसे कि भन्ने कुरा। अब कसरी चाहिँ निकालेर पठाउनु त मैले? अब के जा भनेर जगटेर निकाल्नु त मान्छे गाउँकाले देख्दा नि के भन्छन्?
मान्छेले देख्दा झन् माइत आएर बस्दाखेरि झन् कुरा काट्छ के। घरमा आफूले फकाएर यस्तो अब ट्याम ट्याममा आउनु, घर गएर बस्नुपर्छ, भान्जी छ सानै, अब पढाउनु पर्यो, यहाँ बसेर खोइ न उसको पढाइ हुनु न के हुनु भन्ने कुरा थाहा हुन्न। पठाउनु कति जेल राख्ने यहाँ
अब तिमीले पो भन्दा बरु सुहाउँछ, मैले कसरी भनौँ त आफ्नो अब दिदी हो जस्तै भए पनि उसको पनि त अब कहीँ जाने ठाउँ कहीँ छैन, जान्थ्यो होला नि त, नभए नानी टेपेर अर्को अर्को ठाउँमा गएर बस्थ्यो होला। त्यही पनि अब माइतीको सहारामा आएर बसेकी छ, केही दिनको लागि बसोस् नि त नि। अब 2-4 वर्ष बस्दा के भयो त, उसले पनि त गरेकी छ, उसको बुढी पाल्ने काम त उसले पनि त गरेकी छ नि त, घरमा बित्तो बिग्रो हेरेको छ, तिमीलाई पनि कति सजिलो छ।
के को?
बाहिर काम गऱ्यो भने तिमीले भित्र गर्छौ,
म त
उसले भित्र गऱ्यो तिमीले बाहिर गर्छौ।
कुरा सुन्दा नि खालि बाङ्गो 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 घर पठाउने कुरा कहिले गर्दिनँ। खालि भर्खर आएको हो र, कति वर्ष भयो? 1-1.5 वर्ष 2 वर्ष भएन।
2 वर्ष पुग्न आँट्यो। अनि अब
ऊ बानी पनि गतिलो हुनु पर्यो नि, बानी नराम्रो भएर त त्यसो गरेर झगडा गरेर त्यसरी कुट्या होला, त्यसरी लहटेको होला। आफूले पुऱ्याउन जानु, ज्वाइँसँग भेनाजुसँग यसो कुरा गर्नु के कारणले? न दिदीको कारणले हो कि न भेनाजुको कारणले हो कि, त्यो आफूले बुझ्नु सक्नु भएन।
पुर्याउन जाने होइन, त्यो भेनाजुलाई चाहिँ यहाँ बोलाउनु पर्छ। अब
बोलाएको बोलाएको हो, न अर्को बिहा गरेर बस्या हो कि त्यस्तो जड्याले।
यहाँ छैन, अब म सुनिहाल्थेँ नि, म हिँडिरहन्छु घुमिरहन्छु, सुनिहाल्थेँ नि त्यति कुरा त यसरी बिहा गरेर बसेछ भनेर भन्थेँ नि। त्यसोसँग को चाहिँ आउने र? अब कुट्न थालेपछि सास गयो कि जिम्दैछ भन्दै ढुकढुकी छाम्दै कुट्छ अरे त, अनि पानी छेप्दै कुट्ने त्यस्तो बौला छ अरे। अनि
अब कुट्छ नि कुट्न त,
बरु यो नानी भान्जी पनि नजन्मिदिएको भए भने आनन्द हुन्थ्यो, बरु एउटा केटालाई बिहा गरेर दिन हुन्थ्यो
सराप्तै बस्नु, त्यसरी सराप्तै बस्नु।
बरु।
आफू बुढेसकाल भइसक्यो, एउटा छोराछोरी पाउनेको ऊ छैन, आफ्नो चाहिँ चाहिँदैन छोराछोरी।
त्यही र त, अब अरूकै त बाटामा हिँड्ने त पक्रेर ल्याएर राख्छन्, छोराछोरी कति माया हुन्छ। हाम्रो त बच्चा बच्ची नि भएन, तिनै भान्जी छन्, आफ्नै छोराछोरी जस्तो गर्नुपर्ने। तिमीलाई त के भएको थाहा पनि छैन क्या हो छोराछोरीको माया कस्तो हुन्छ भन्ने कुरा। मान्छे बाटोमा हिँड्नेको ल्याएर राख्छन्, मान्छेले छोराछोरी बनाएर राख्छन्। जस्तो भने हाम्रो त भान्जी छन्, उनी भित्र बाहिर गरेको देख्दा पनि तिमीलाई खुसी लाग्नुपर्ने।
मलाई त त्यो अर्काको छोराछोरी देखेर माया लाग्दैन, आफ्नै कोखबाट जन्मेको छोराछोरी मात्र माया लाग्छ। अब त यत्रो बिहा गरेको नि यत्रो वर्ष भइसक्यो, चाहिन्छ आफ्नो पनि छोराछोरी चाहिन्छ।
तिम्रो ढुङ्गाकै मन रहेछ तिम्रो।
के को ढुङ्गाको मन, आफ्नो छोराछोरी जस्तो हुन्छ?
म त भन्न सक्दिनँ दिदीलाई मुख खोलेर कसरी भन्नु, अब तिमी नै भन्छौ र गर्छौ भनेदेखि ठिकै छ। अब गए त हुन्थ्यो नि, अब जाँदिनँ त, अब के गर्नु त मैले, जबरजस्ती निकालेर लखेटेर खेद्नु पनि भएन।
गाली गर्नु नि एक दुई शब्द, घर गएर बस्नु दिदी भनेर।
अब गाली गर्ने खालको कामै गरेको छैन त कसरी गाली गर्नु?
त्यसरी त्यसरी माइत राख्ने हो भने किन बिहा गरेर पठाएको त? अचम्म लाग्छ, रिस उठेर आउँछ मलाई त। अहिले पो त्यो भान्जी एउटा छ त, भोलि पर्सि हाम्रो बच्चा बच्ची भएपछि भान्जीलाई हेर्ने कि आफ्नो बच्चा बच्चीलाई हेर्ने कि?
यी पनि त ठुली हुन्छ नि त, अहिले हाम्रो बच्चै त छैन, कहिले पाउने हो र
सुर गर्नु जान्नु पर्यो नि त नि, विचार हुनु पर्यो नि। वास्ता व्यस्ता केही छैन।
सुरु गर्न जान्नु पर्यो। अनि तिमीले पनि सुरु गरेर जान्दा हुन्थ्यो त, मैले नै सुरु गर्नुपर्छ र?
म एउटाले जन्मेर हुने भएको भए त म माइतैमा बसेर जन्मिन्थ्यो नि, किन बिहा गरेर आउँथ्यो र?
अनि दुईजनाले सुरु कसैकै त हो नि, अनि खोइ त सुरु कस्ता कसै पनि नहुँदा ल अब के
दुनियाँले कुरा काटेको थाहा हुन्न। फल्नाको खोइ त यत्रो वर्ष भइसक्यो बिहा गरेको, छोराछोरी खोइ छैन, बाजी हो कि बाजो हो कि बुढो बाजो हो कि बुढी बाजी हो कि भन्ने कुरा काटेको आफ्नो कानले सुनेको चाहिँ आफूलाई भनेको चाहिँ केही कानमा ऊ छैन, दिमागमा केही छैन। त्यही दिदीको चिन्ता, भान्जीको चिन्ता,
मान्छेको एक दिन होला नि त, मान्छेको 12-15 वर्ष 20 वर्षपछि पनि बुढेसकालमा पनि जन्मेका छन् कतिको
मरिसकेर जन्मिन्छ। अब
देखेको छ। एक दिन न एक दिन त अब होला नि त।
त्यो मैले भनिदिएको छ दिदीलाई अलिअलि सम्झाउनु है।
अब त सकिन्न, सधैँ बस्या छ सधैँ बस्या छ, कमसेकम बुझ्नुपर्छ नि।
उसले नराम्रो काम गरेर छटाई फटाई गरेर यसो उसो गरेर दुनियाँ व्यवहार बिगारेर गरेको छ र सम्झाउनु। तिमी नै डाइरेक्ट भन न दिदी अब धेरै महिना भयो, धेरै वर्ष पनि भयो, अब भिनाजु पनि सुध्रे होलान्, जानु तपाईँ, यदि त्यस्तो भएन भनेदेखि त हामी नै पुऱ्याउन जान्छौँ भनेर तिमी राम्रो मुखले भन न। अनि दिदीले त यहाँ आफ्नो भुँडीको लागि त काम गरिरहेकै त छ नि।
त्यही त, मै नराम्रो हुनलाई बुहारी यस्तो छुच्ची, म 2 वर्ष 2 महिना 2 दिन माइत बस्दाखेरि यसरी भन्दो रहेछ भनेर भनोस् भनेर मलाई भन्न लाउने होइन, आफूले भन्न नसक्ने। त्यही अब भान्जीले नि गाउँ गाउँमा भन्दै हिँड्छन् रे, मामा माइजूले मलाई बोर्डिङमा स्कुलमा हाल्दिएन, हालिदिएको भए नि हुन्थ्यो, म यत्र ठुलो भइसक्यो भन्ने कुरा गर्छन् रे। तपाईँले पनि भन्थ्यो रे त नि, म बोर्डिङमा हालिदिन्छु भान्जी, म बोर्डिङमा पढाइदिन्छु, चिन्ता नगर भनेर भनेको छ रे नि त नि। खोइ त
भन्न त भनेको थिएँ नि, अब
अवगत हुनु पऱ्यो नि,
भने जस्तो मुखले भन्न मात्रै सजिलो, काम व्यवहार पुऱ्याउन गाह्रो हुँदो रहेछ त।
गाह्रो त हुन्छ नि, बाहिर कमाउन फिटिक जाने होइन। त्यही जब मेरो माइतले दिएको एउटा सुनमा आँखा गाडेर बस्या छ, खाना नपाएपछि यही बेचौँला खाम्ला भन्ने सोच भएर बस्या छ। दिदी भएन है, आफ्नो दिदीलाई लपक्कन खुरुक्कन घरमा पठाइदिनु नि। आफ्नो बुढाबुढी भनेको त जाउलो खाए पनि खोले खाए पनि भातै खाए पनि के भयो, उनीहरूकै लागि भएर नि भई नभई खोजेर भए पनि सापटी भए पनि पैसो लिएर भए पनि खुवाउनु परेको थाहा छैन। अब चाहिँ म सुहाउनु सक्दैन है, यस्तै हो भने हेर्नु, तपाईँको दिदीलाई यहीँ राख्ने हो भने बरु म निस्केर गइदिन्छु। मलाई धेरै त्यही यसरी दिदीलाई यहाँ राखेर भान्जीलाई यहाँ राखेर आफ्नो घर पनि नबनाउने अर्काको घर पनि बन्न नदिने भने जस्तो भइसक्यो यहाँ। आफ्नो भाइ बुहारीको घर कसरी बन्छ, मेरो घर कसरी बन्छ भन्ने नसोच्ने मान्छेलाई यहाँ माइतमा बारम्बार 12 वर्ष 20 वर्ष यहाँ राख्नु सक्दैन। आफ्नो दिदीलाई मैले भनिसकेन, आफ्नो दिदीलाई यहीँ माइतमै राख्ने मन भएपछि किन बिहा गरिदिनु के, किन कर्म मात्रै बिगार्नु के? उहिले पनि बिहा गरेर नदिएर यहीँ राखेको भए हुन्थ्यो।
त्यो राम्रो गतिले आएकी हो त, राम्रो गति भएर आएकी हो त। घर व्यवहारमा त्यस्तै अब घर भाँडियो, कुटाकुट भयो, ज्यान मर्ला भन्ने तरास कतिले आएर छुट्याउन् गाउँकाले पनि, पानी छेप्दै कुट्दै गर्ने अरे।
हो त्यही त, तपाईँलाई त अरू मान्छेले पानी छ्याप्दै कुटेर अरू मान्छेले छुट्याएर गाउँलेले त्यो तपाईँले त्यो सुन्दा तपाईँलाई रिस उठ्यो होइन? त्यहाँ गएर तपाईँले बुझ्नु भएको छ भेनाजु भएको ठाउँमा गएर मेरो दिदी गल्ती कि भेनाजुको गल्ती हो कि भनेर तपाईँ भेनाइसँग कुरा गर्न जानुभएको छ तपाईँ?
यसले भनिरहेको छ त, दिदीले पनि भनिरहेको छ त।
दिदीले मात्रै भनेर हुन्छ? तपाईँसँग म एक दुई शब्द यसरी झगडा गरेर माइत जान्छ अरे, अनि म आउँदै आउँदैन रे, तपाईँले पनि लिन आउँदैन रे। अनि मेरो माइतले एक दिन पो राख्छ, 2 दिन पो राख्छ, 1 महिना पो राख्छ, 1 वर्ष पो राख्छ, अनि आजै जाऊ भोलि जाऊ भन्यो भने के हुन्छ? एउटै होइन। आफू गएर कि आफू गएर सम्झाउनु बुझाउनु गर्नु पर्यो, आफ्नो दिदीको गल्ती छ कि त्यही भेनाजुको गल्ती छ कि आफूले सम्झाउनु पर्यो, सोच्नु पर्यो। त्यही हो कि कुरा भनेको एउटै हो। आफ्नो दिदी भए पुग्छ जस्तै गरेर मै नराम्रो होस् भनेर मलाई भन्न लाउनु, भन्न त मैले त भनिहाल्छु नि, दिदी तपाईँ घर जानु त भन्न सक्छु नि मैले।
अनि भन न, भन न त, भन।
लास्टमा म के तिम्रो बुढीले यसरी बुहारीले मलाई घर जाऊ भन्यो भाइ भन्यो भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? तपाईँलाई रिस उठ्यो मलाई कुट्यो भने त्यही त हेर्छु म।
उठ्दैन मलाई, उठ्दैन मलाई, किन रिस उठ्छ? दिदीको गाउँमा जानु हुँदैन, दिदीको गाउँ छिर्ने बित्तिकैदेखि माथि डाँडादेखि नै सुनाउन थाल्छन् यस्तो र उस्तो, तपाईँलाई घरमा आफ्नो चेलीबेटी कति धेर भएको लगेर पाल्न सक्नुहुन्न, त्यस्तो गरेर बिजोग पारेर के राख्नुहुन्छ दिदीलाई, त्यस्तो गर्छन् ती दाइले भिनाजुले भनेर भन्छन्, त्यो कतिले सुनाउँछन् त्यहाँ।
त्यसो भए मैले भन्दैछु त, तपाईँले दिदीलाई यहीँ माइतमै राख्ने हो, घरमै यहीँ राख्ने हो भने म गइदिन्छु बरु।
अब तिमीले नि भन न, ऊ घर नै जानुपर्छ भन्ने पनि छैन, उसलाई घर जान इच्छा पनि छैन होला, त्यस्तो गरेर गरेर लखेटेका छन्, कुटेर पिटेर लखेटेका छन्।
त्यसै नहुने उसै नहुने।
उसले अब तिमीलाई त्यस्तो लाग्छ भनेदेखि भन नि त दिदी यहाँ नबस्नु अन्तै बस्नु भन, म एउटा कोठा पनि खोजिदिन्छु, ऊ भाँडा मोलेर पनि एउटा छोरीले त पाल्न सक्छ यता।
ए खोतिने कोठा खोतिने भनेपछि त छुट्याएर मात्रै राखिदिन्छु, खाने खर्चहरू सबै मै दिन्छु भन्ने भन्न खोज्नु भएन।
होइन म दिन्न, उसैले एउटा भाँडा मोलेर पनि नानी पालेर आफ्नो पेट त पाल्न सक्छ क्या त्यसले।
गर्नु त पर्यो नि, जुठोमा खाएर भएन।
त्यही त गर्छे।
मलाई थाहा छैन, जे जे गरेर हुन्छ दिदीलाई यो घरबाट पठाइदिनु, अरू कुरा थाहा छैन, म भन्न सक्दैन।
कसैको घरमा भन, तिमी भन, म चाहिँ भन्न सक्दिनँ। तिमीले भन्नु र मैले भन्नुमा धेरै फरक छ। तिमीले भन, म पनि अनि बरु त्यहीँ माथि सही थपिदिउँला। लु जा दिदी, यसरी कुनै एउटा कोठा खोजेर बस, कसैको भाँडा मोलेर पनि एउटा नानी त पाल्न सक्छेस्, स्कुलमा पनि लाउन सक्छस् भनेर म पनि भनिदिउँला, सही थपिदिउँला, भन तिमी, म त भन्न सक्दिनँ। अब जाओस् भनेर मैले पनि भनिरहेको छु त, भित्र मनमा त छ नि, गए हुन्थ्यो, यसो केही गरेर खाए हुन्थ्यो, बाहिरै बसे हुन्थ्यो भने जस्तो लागेको छ। अब
केही
कसरी भन्नु त, अब ऊ पनि अब घरमा त त्यत्तिकै त बसेकी छैन, दुनियाँ थोक काम गरेर बित्तो बिग्रो हेरेकै छ,
केही हामीलाई मन खोलेर बोल्दैनौँ, घुसघुसी छ, भित्रभित्र बोलेर भित्रभित्रै घुसघुस घुसघुस छ। त्यस्तो मान्छेको मनभित्र को पस्न सक्छ क्या?
सिधा छे। अब तिमीले नबोल्दाखेरि त्यस्तो लागेको मात्र, सिधा छे मान्छेसँग त्यसरी फ्यालाङ्की बोलेर दुनियाँ हाहार हो गरेर हिँड्ने छैन, औछट छैन, सिधा गम्भीर छे। अनि तिमीलाई त्यस्तो लागेको मात्रै हो, त्यस्तो घुसघुस चाहिँ छैन म जस्तो
ल ल ल ल, तपाईँको दिदीको कुरा गऱ्यो भने तपाईँलाई झडङ झडङ रिस उठ्छ। लु जे जे गर्छ गर्नु, म चाहिँ घाँस काट्ने टाइम भइसक्यो, घाँस काट्न जान्छु म चाहिँ।
होइन। अब भन न, तिमीलाई त्यस्तो लाग्छ भने दिदीलाई बोलाउ न, कहाँ बाहिर कता छ कि कता बारीतिर छ, बोलाएर भन एकचोटि।
आफै बोलाउन जानु सक्दिनँ म, सक्दिनँ म।
तिमीले त उसलाई तिमीले भन्नु मात्रै पर्छ, भोलि छोडिदिएर जान्छ।
छोड्यो भोलि जाओस् कि आजै जाओस्, सकेसम्म अहिले नै जाँदा हुन्छ।
न त रोटी पकाएर रोटी खान्छ, ढेँडो पकाएर ढेँडै खान्छ, जाउलो पकाएर जाउलै खान्छ, जस्तो पकाए त्यस्तै खान्छ।
दुनियाँले भोकै राखिदियो नि त 10 दिन जति,
उसले मिठो मसिनो खोजेको पनि छैन छन त। अब मलाई पनि त यहीँ नै चेलीबेटी नै पालेर बसौँ भन्ने मलाई पनि त छैन होला नि त। मेरो पनि आत्मामा छ नि, जाओस् निक्लेर कहीँ गएर कसैकोमा आडाअडसीमा बसोस् भने जस्तो मलाई पनि लागेको छ। अब जान्न त मैले के गर्नु,
10 दिन जति भोकै राख्नु, अनि त्यसपछि कसैले निकाल्नु पनि पर्दैन, कसैले जाऊ भन्नु पनि पर्दैन, आफै जान्छ निस्किनु।
अब भात पकाउने तिउन पकाउने भनेको तिमी नै हौ। अब तिमीले नै कहिले गिलो भात पकाऊ, कहिले ढेँडो पकाऊ, कहिले मकै भुट, त्यतिकै गइहाल्छ नि त पनि।
तपाईँ आफै पकाउनु, अबदेखि म चुलोमा बस्दिनँ।
कहिले ढेँडो पकाऊ, कहिले मकै भुट।
सकि नसके धुवामा धुवामा आँखा पिरो भई भई दुखी दुखी पकाएर खुवाउनु पर्छ, अझै गिलो के अरे। गएँ म त्यहीँ बसेर सुनेर बस्या रहेछ, सबै कुरा त सुनेको त होला नि, यसो बाहिर होला कि भनेर कुरा गरेको त त्यहीँ बसेर सुनेर पो बस्या रहेछ। ऊ चिया बगाएको ढङ्ग, केही पकाउनेको केही छैन, केही छैन, सबै खोइ सबै सघाउँछ। एक हप्ता नपुग्दै किचनमा सामान सबै सघाउँछ त। के गर्नेको छैन, के गर्नेको छैन। उह कति छिटो छोरी चाहिँले खुवाइसक्यो हो कि के हो कि केही छैन। कस्तो मान्छे के, कस्तो मान्छे, भाइ बुहारीले ल्याएपछि त ए ल्याउने मान्छे छ, मलाई त केहीको टेन्सन छैन भन्ने सोध्छ क्यारे। ल्याएर राखेको चिज त सबै लुकाउँछन् कि खान्छन् सबै, थाहा नै हुन्न, बुझ्नुपर्छ नि। खुइ खुइ आफ्नो घर जाँदा भइहाल्थ्यो नि। यसरी माइतमा बसेर यता यता बस्ने उता बस्ने भइभरको सबै सामान सिताएर बस्नुभन्दा त जानु नि आफ्नो घरमा।
सानैमा आफूले बुझ्ने बेला पनि नभइकन बिहे गरेर दे बाबुआमाले। बिहे गरेर दिइसकेपछि छोरी हो त्यही घरमा बस्नुपर्छ भने सबैजनाले बसेँ। आज राम्रो होला भोलि राम्रो होला, सासू ससुरा छौन्जेल सासू ससुराको कचकचमा बस्नु पर्यो। श्रीमानले कहिल्यै राम्रो गरेनन्। बिहे गर्ने बित्तिकै न छोराछोरी पाथेँ, पछि नै भए पनि एउटा छोरी पाएँ। छोरी पाएपछि पनि कहिले राम्रो भएन। अब त राम्रो हुन्छ कि, अब त राम्रो गर्नुहुन्छ कि, माया गर्नुहुन्छ कि श्रीमानले भन्दा भन्दै कुनै दिन माया पाउन सकिनँ। मरौँ भने पनि बच्चा छ, त्यही छोरीको मुख हेरेर बाँचेँ। अब जाने ठाउँ कहाँ छ र? अन्तिम उपाय भनेको कि कर्म घर कि जन्म घर भनेर भाइ छ बुहारी छ, त्यहीँ गएर भए पनि बस्छु। उनीहरूको पनि छोराछोरी पनि छैनन्, एउटा भान्जी हो, माया गर्छन् भनेर आएँ। बाहिर बाहिर त भाइले पनि माया नै गरेको जस्तो लाग्थ्यो।
बुहारीले पनि केही भनेकी थिइनँ अगाडि त, तर भित्रभित्र त उनीहरूलाई त्यस्तो भएको रहेछ। म बसेकोमा हामी आमा छोरी बसेर त्यस्तो अप्ठ्यारो त्यति गाह्रो परिरहेको रहेछ। यस्तो कुरा गर्दा रहेछ बुहारीले भित्र भाइलाई समेत टर्चर दिएको दिए गरिरहेको रहेछ। अब के गर्ने, जाउँ भने कहाँ जाने? सकेको काम त गरिरहेको थिएँ माइती भए पनि बसेर, अन्तै गएर कतै गएर काम गरेर खाऊँ भने पनि त्यस्तो बच्चा छ, त्यसलाई नि खाना दिनुपर्छ, पढाउने बेला भइरहेछ। म कहिलेदेखि स्कुल जाने मम्मी भन्छिहालेँ। सबैजनाले पढेछन्, स्कुल गएछन्, मिठो मिठो खान्छन्, राम्रो लुगा लाउँछन् भन्छ त्यो छोरीले। ए भगवान्, अब म कहाँ जाउँ?
दिदी के भयो, रुँदै बसेको छस् त?
केही भएको छैन।
केही भएको छ भएको छैन भन्ने कुरा त मलाई त्यति कुरा बुझ्दिनँ। तेरो आँखामा त्यसै आँसु आउँछ। के भयो मलाई नढाँटी भन् त।
के हुने भाइ, अब हुन त के भएन र। तिमीहरू सानै हुँदाखेरिमा बिहे गरेर दिए, बल छ उन्जेलसम्म त्यही घरमा कति हुन्छ कि भनेर दुःख गरेँ, तर केही भएन। अहिले यो उमेरमा आएर यहाँ बस्नु परेछ, तँलाई पनि गाह्रै छ। भान्जी छ एउटा, मलाई पाल्नु पर्यो, भान्जीलाई पाल्नु पर्यो, आफ्नो बुढी पाल्नु पर्यो। कतिजनाको चित्त बुझाउने, जहिले नानीले कहिले स्कुल जाने मम्मी, मलाई कहिले स्कुलमा भर्ना गरिदिने, कहिले मलाई किताब किनिदिने भनेर मात्रै सोचे।
के मलाई त्यही तैँले दुःख दिस्, मलाई गाह्रो हो मैले भनेको छु कुनै दिन? तेरो त्यस्तो अवस्था हुँदाखेरि मैले नै तँलाई लिएर आएको यो घरमा। भैँसीलाई सिङको भारी हुँदैन, मेरो एउटी चेलीलाई म पाल्न सक्छु भनेरै मैले लिएर आएको हो नि त। किन तँ यसरी रुन्छस् त?
होइन, तैँले केही भनेको छैन, तैँले भनिस्, तैँले यस्तो गरिस् भनेर पनि होइन नि। जस्तो भए पनि माइती भनेको कहिलेकाहीँ आउँदा मात्रै प्यारो हुने हो। आफ्नै घर हो बस्नु पर्ने त, बस्नु भन्दा भन्दै पनि सकिनँ मैले। जति कोसिस गरे पनि त्यो घरमा टिक्न सकिनँ। जस्तो भए पनि आफ्नो ज्यानको माया लाग्दो रहेछ। त्यही माथि छोरी चाहिँ त्यस्ता मान्छेहरूको के भर हुन्छ र, कुन दिन पक्लक्क मार्देला भनेर यही ज्यान जोगाउनको लागि आएको हो। तैँले केही भनिस्, केही गरिस्, नराम्रो भनिस् त मैले भनेको पनि त छैन नि।
के बुहारीले केही भनिन्?
छैन, केही पनि भनेकी छैन।
बुहारीले केही भनिन् भने भन्, म तिनीलाई पनि सम्झाउँछु।
बुहारीले किन भन्थे मलाई? छैन भाइ,
अनि किन त्यसै एक्कासी तेरो आँखामा आँसु आयो त? मैले खै केही कुरै बुझिनँ तेरो त।
आउँदो रहेछ खै के भएको हो। तिमीहरूले केही भनेर आएको आँसु त होइन, भित्रैदेखि के सम्झिन्छु। अब त म यो घरमा नि बस्दिनँ भाइ, कति बस्ने, तँलाई कति दुःख दिने।
अनि कहाँ चाहिँ जान्छस् त?
म
कहाँ चाहिँ जाने ठाउँ? तेरो सहारा दिने को छन् अरू?
सारा दिन त कोही पनि छैनन् छन त।
अनि किन जाने कुरा गर्छ त फेरि?
कतै गएर केही काम गरेर छुट्टै बसेर त्यो नानीलाई पढाउनेसम्म केही गर्न पाए। अरूहरूले त कति अर्काको काम गरेर पनि छोराछोरी पालेछ भन्छन्, मैले पनि गर्न सक्थेँ कि त्यस्तै काम गर्ने ठाउँ पाएदेखि कसैको भाँडा माझेर भए पनि केही काम गरेर भए पनि त्यसरी अन्तै बस्नु पाए, अलि टाढै बस्नु पाए कहिलेकाहीँ मात्रै माइती भनेर आउन पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। समाजले पनि छोरीसहित लिएर सधैँ माइती बसेकी छे फलानी यो उमेरमा आएर भन्छन् होला, तँलाई पनि अलि नराम्रो हुन्छ होला जस्तो लाग्छ। त्यही भएर मलाई यो घरमा बस्नै मन लागिरहेको छैन।
अब मैले पनि तँलाई अहिलेसम्म मैले केही भनेको छुइनँ। अब बुहारीले केही भन्यो भने भन्न त भन्दाखेरि केही भनेको छैन बुहारीले भन्छेस्। अनि अब त्यसो भने त अब मैले के भन्नु छ र त त्यसो भन्छस्, तँलाई यो घरमा बस्नै मन छैन, बाहिरै अन्तै काहीँ कतै सहरतिर गएर कोठा लिएर बसेर कसैको भाँडा मोलेर मेरो छोरीलाई पढाउँछु हुर्काउँछु भन्छस् भने त मैले पनि के भन्नु छ र अब।
त्यो गर्न पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। त्यति गर्ने आँट र त्यति गर्न सक्ने पनि नभएकै भएर आएको आउन त यहाँ।
अनि फेरि किन 10 दिन यहाँ,
तैँले त धेरै मान्छेहरू चिनेछस्, मलाई यसो कतै काम खोजिदिएर त्यसरी राख्दैन बरु।
अनि फेरि यस्तो
कहिलेकाहीँ मात्रै भेट्न आउँछु, तँ पनि कहिलेकाहीँ मात्रै भेट्न आइज। अब दिन दिन ठुली भइसके, उसलाई पनि अब धेरै कुरा बुझ्छे।
मैले भनेको थिएँ तँलाई पनि ना भान्जीलाई अब पढाउनको लागि त्यो भान्जीको उहाँको अब स्कुलमा अब त्यो सर्टिफिकेट तिन क्लासको सर्टिफिकेट थियो, त्यो लिएर आइज अनि पढाइदिउँ, या सर्टिफिकेट खोज्छ, त्यत्तिकै हुँदैन भनेर भन्यो। त्यत्तिकै हुँदै हुँदै अहिलेसम्म यतिका दिन बितेर गयो। अनि लिएर आइज नि त भन्दा पनि त्यो झिकाउन सक्दिनँ भनेर भन्छेस्, त्यो गाउँमा टेक्दै टेक्दिनँ भन्छेस्। म पनि अब कहाँ जाउँ कसरी जाउँ, ल्याएको भए त अस्ति नै पनि लगाइदिइसक्थेँ नि स्कुल, नखे त्यो सरकारी स्कुलै लगाइदिनु त कुन ठुलो कुरो थियो र। आफै त आफै हरेक कुराहरू उहिलेका बितेका कुराहरू सम्झियो अनि रोयो अनि उ गर्छेस्, अनि आफै पनि रुने अरूलाई पनि रुवाउने काम गर्छेस्। बुहारीले केही भन्यो भने भन्न त भनेर भन्दा नि केही भनेको छैनन् भनेर भन्छेस्। फेरि पनि खोइ मनमा कुरा के के खेल्छ, त्यसै अब आफै दुखी ठानेर रुन्छ, म छक्क पर्छु खोइ के भन्न खोजेकी होस्।
झन् बेलुकाको भात छ, अलिकति तताएर खानु पर्यो भनेर हेरेको त आमा चाहिँले खाएको हो कि छोरी चाहिँले खाएको हो कि केही छैन, केही छैन। बसाल्नु त परेको नि। चामल पनि जति ल्याए पनि नपुग्ने, जति ल्याए पनि नपुग्ने।
माइजू, मलाई किताब कहिले किनिदिनुहुन्छ?
किनिदिन्छु के, किनिदिन्छु किनिदिन्छु भनिरहेको त हो नि। मामाले किनिदिन्छु भन्नुभएको छ, मामाले किनिदिनु भएन?
अनि स्कुल चाहिँ कहिले जाने? मलाई पनि बोर्डिङ स्कुलमा हालिदिनु न।
अब मामाले बोर्डिङमै हालिदिन्छु भन्नुभएको सुनेको थियो। तिम्रो मम्मीलाई नि सोध न, मम्मीले नि हालिदिनुहुन्छ होला।
मम्मीलाई पनि सोधेको, मम्मीसँग पैसै छैन रे।
पैसा छैन भने त के गर्नु त हामीले मात्रै आफ्नो छोरी पढाउनु पर्छ भन्ने कुरो त थाहा हुनुपर्ने हो तिम्रो मम्मीलाई। के गर्नु भान्जी, अब मामाले हालिदिनुहुन्छ होला नि। अब हालिदिन्छु भन्दा भन्दा अब पैसा छैन हामीसँग, अब के गर्नु त? यहाँ भएको भात तिमीले खाएको कि के गरेको?
मैले खाएको, मैले भोक लागेर।
अब भनौँ भने के भनौँ भान्जी, नभनौँ भने के भनौँ, नभनौँ जस्तै हुन्छ।
ऊ किरा, यहाँ ऊ किरा।
किरा होइन के यो?
के हो र अनि?
अनि कहाँ गएर आएको?
म खेलेर आएको।
अब त पढ्नु सर्नु पर्दैन, पढाउन सकेन भने त अब यत्तिकै बस्ने हो।
नाइ, म त पढ्छु।
पढ्छु भनेर भयो त अब पैसा छैन, कसरी भर्ना गर्ने त हामीले? अब तिम्रो आमाले कहिले पैसा छ भन्नुहुन्न हामीसँग, अब यत्रो ठुलो भइसक्यो।
अनि मम्मीले कमाउँछु कमाउँछु भन्नुभएको छ नि त अनि।
हो मम्मीले अब कतिखेर कमाउनुहुन्छ त्यतिखेर पढ्दा हुन्छ। अब खाना बसाल्ने भनेको फेरि तिमी आएर यहाँ के कुरा के कुरा।
अनि के गर्नु त अनि?
आइयामा,
मलाई अनि पढाउने किन पढाउने माइजू?
पढाउने भनेको त छ नि, पैसा छैन भन्दैछन्, अब पैसा भएपछि पढाउँला।
पैसा कहिले हुन्छ अनि पढ्नै पाउँदैन।
अब पाउँदैन भन्दा छोडिदेऊ न त, छोरी मान्छेले पढ्नुहुन्न क्या छोरी भान्जी। अब केलाई पढ्नु पर्यो त?
पढ्नु पर्छ के?
पढेर नि को ठुलो भएको छ र।
माइजू अरू साथीहरू त के भन्छ अरे बोर्डिङ स्कुलमा पढ्छ, मलाई पनि बोर्डिङ स्कुलमा हालिदिनु ल।
थोरै कुरा गरेको थिएँ, त्यो सुने कि क्या हो?
खोइ भान्जी अब हेर्नुपर्छ।
के माइजू भान्जी के गफ गर्दैछौ?
के गफ गर्नु नि, तपाईँको भान्जीलाई यहाँ बोर्डिङ स्कुल पढ्नु पऱ्यो अरे, लगेर हालिदिइहाल्नु। बुकसुक केही किनेको छैन, केही छैन।
छोडो उता बाहिर खेल्न जाऊ भान्जी, छोडो छोडो मुढा मलाई देऊ।
हस्।
होइन दिदी त भित्र कोठामा त रुँदै पो बसिरहेको छ त।
आँसु पुछिदिनु भएको भए हुन्थ्यो नि त नि।
तिमीलाई अघि त्यत्रो त्यो झन् दिदीले सुन्ने गरी दुनियाँ थोक नभन भनेर भने सबै सुनेर बसेको रहेछ त्यो कोठामा रहेछ। अहिले रोएर तमास छ, मलाई यस्तो भन्ने एउटा सहारा मागेर आएको पनि यस्तो यस्तो भने म कहाँ जाउँ अब, कसको आडोसामा जाउँ भनेर त्यस्तो त्यस्तो बिलन गरेर रोइरहेको थिएँ। म त किन रोएँ भनेर भन्छु त, तिमीले अघि त्यो भनेको कुरा सुनेको रहेछ र पो रोकिरहेछ त।
कान भएपछि सुन्छ जे पनि।
सुन्छन् भनेर नि त्यसरी हेपेर कुरा गर्नु हुँदैन, तिमीलाई बिस्तारै बोल न भन्दाखेरि त अनि ए तिनीहरू त केही पनि होइन झारपात हो भने जस्तो गऱ्यौ, जस्तै अनि मान्छेको मन हो, चित्त दुख्दैन त, चेलीबेटी हो त्यही पनि
ओ मैले अघि भने होइन, तिमीले भनेन, तिमीले जानु भनेर भन न भनेको भनेर मलाई अराएको होइन। मैले त्यति भनेर दिदीले सुन्दा त त्यस्तो भयो, झन् मैले जाऊ भन्दा लास्टमा मै नराम्रो हुन लाग्यो होइन।
होइन। जे जस्तो भए पनि त दुनियाँको कुरा एउटा शब्द मात्रै दिदी यसरी तपाईँ अब कुन रुम खोजेर बस्नु भन्नु र त्यो सम्पूर्ण कुरा सुरुदेखि लास्टसम्म सुन्नुमा त फरक पर्छ नि त। तिमीले त्यही भनेर मैले बिस्तारै बोल, अलिक सुस्तारै बोल भनेर भने, मैले भनेको त केही नि तिमीलाई त अब
तपाईँहरूको जस्तो स्वर आउँदैन, हाम्रो त स्वरै ठुलो छ, बोली नै ठुलो छ, सानो स्वर बोल्न जान्दिनँ म। उहिले नै खोतै लिएर आउनु पर्थ्यो नि त, राम्रो सानो बोल्ने सानो स्वर आउने लिएर आएको भए हुन्थ्यो नि त नि। किन हामी ठुल्ठुलो स्वर भएको मान्छे बिहा गरेर ल्याउनु पर्ने? अहिले आएर ठुलो स्वर भयो, अचम्म लाग्छ। आफ्नो दिदीलाई माया लाग्छ भने दिँदा हुन्छ, आफ्नो आफ्नो भएको यति जब अलिकति भएको जग्गा पनि अंश पनि आधी पारेर दिँदा हुन्छ, त्यस्तै रिस हुन्छ भने, त्यस्तै माया लाग्छ भने।
बिस्तारै बोल न,
आफ्नो परिवारको आफ्नो बुढीको के भइरहेछ कसो भइरहेछ भन्ने ख्याल वास्ता छैन, खालि दिदीको खालि दिदीको।
तिमीलाई चाहिँ के भएको छ? खोइ केही भएको छैन, पकाएकी छेउ, खाएकी छेउ, हाँसेकी छेउ, बसेकी छेउ, मैले केही बोल्नै हुँदैन, यत्रो आँखा र नाक यत्रो पारेर दारुला जस्तो गर्छौ, मैले के भनेको छु?
खुरुक्कन त्यो दिदीलाई निकालेर पठाइदेऊ।
आँखा पनि यत्रो राम्रो सेता न सेता फर्काएर केही सल्लाह गर्नै हुँदैन तिमीसँग त
किन गर्नु त? तपाईँको दिदी भए बसेर सल्लाह गरे भइहाल्यो नि त नि। म जस्तोलाई किन सल्लाह गर्नुपर्ने?
होइन।
भान्जी आउँछ बोर्डिङ स्कुलमा हालिदिनु माइजू, मामा चाहिँ आउँछ किच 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 कस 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 कस। यो दिमागले कसरी ध्यान्नु क्या?
यत्रो स्वरले गर्दाखेरि बोल्दाखेरि मात्रै सल्लाह हुने होइन नि त, सानो स्वरले सल्लाह गर भने सल्लाहै हुन्छ त।
त्यसो भए म बोल्दै बोल्दैन लु, एक्लै के भन्नु हुँदो रहेछ सुन्छु म।
यसो
उहिले नै आएर 2-4 दिनमै, 2-5 दिनमै, एक महिनामै, एक हप्ता 10 दिनमै, हप्ता 15 दिनमै घर जानु दिदी, राम्ररी बस्नुपर्छ, के कसो हो भनेर पठा भए अहिले यो हालत हुन्थ्यो, यो कुरा हुन्थ्यो?
तिमीले तिमी पनि थियौ त, मभन्दा झन् जान्ने तिमी, घरको यो घरको सबै मुली मान्छे नै तिमी हौ, तिमीले नै भन्दा हुन्थ्यो त, मैले नै भन्नुपर्छ र?
अब म कसैको लागि ठुलो मान्छे पनि बन्दैन, मुली पनि बन्दैन।
लु अब सकिएन दिदी, जानु त अब हामीले बिनाजीलाई सबै सम्झाइ बुझाइ गरिसक्यौँ, लु जानु अब छोरी चेपेर भनेको भए पनि भइहाल्थ्यो त। मैले
अहिले यहीँबाट चिच्याइदिउँ भनिदिउँ कराइदिउँ, तपाईँको भाइले यसरी यसरी जानु रे घरमा भनिदिउँ, लास्टमा मलाई नै भनिदिउँ भन्ने नभन्दा त यस्तो त्यति जब बोलेको सुन्दैमा रोएर बसेर नभन्दैमा त यस्तो मलाई रिस छ।
नै भन्नुपर्छ र? बाटो कुरा गरेर
मैले न ट्याममा भात खानु पाउँछ न ट्याममा खाजा खानु पाउँछ, बिहानको भात छ कि भनेर यसो भुटेर खान्छु भनेर हेरेको त छैन रहेछ है। बिहान भए पनि भोकै, बेलुका भए पनि भोकै। चामलको नाममा यति छ, यो दिदीले दिदी र भान्जीलाई खुवाउने कि आफू बुढाबुढी खाने?
अहिले फिर्केर आएर हुरुप हुरुप पिउने बनाउनु भइगयो त।
काँचो यति यति दिन्छु म, बनाए हुन्छ, कसैको नोकर बस्नु सक्दैन अब चाहिँ म।
चामल पानी धेरै हाल्नु, चामल थोरै भए पनि अनि फिर्के लाउनु, नुन त्यसैमा हाल्नु, भरा भरा पिउन भइगयो नि त्यति भए।
अहिले कुकरको बिर्कुले अहिले ड्याम हानिदिन्छु, कसले पकाउँदो रहेछ हेरौँला। म पनि पकाउँदै पकाउँदैन, सधैँ म नोकर भन्दा नि बढी भइभरकोलाई पकाएर दिए पनि नहुने।
कसैको हात लम्किने होइन किचनमा बस्नलाई।
होइन गरेको छ तिमीले, नगरेको छु छैन भनी भनेको छु त, तर त्यस्ता कुराहरू यसो बसेर राम्रोसँगले बिस्तारै सुस्तै भन्दा पनि त हुन्छ नि त, त्यत्रो त्यत्रो भनेर भन्यौ कस्तो लाग्यो होला त मनमा। आखिर
मनमा लागेको र आफ्नो घरको मान्छेले त्यति भन्दा त मनमा बिज्यो भनेपछि गाउँलेले माइतमा बस्ने त हो नि, घर गएर खान नसक्ने भनेको उसको कानले त्यस्तो सुन्यो भने त्यो चाहिँ झन् के हुन्छ?
भनौँ न त, अरू बाहिरकाले भनेकोले र आफ्नो कन्ताले भनेको कति फरक पर्छ। तैपनि अगाडि आएर भन्न सकेका छैनन्, पछाडि अब कुरा काट्नेले काटिराखुन् न। कसैको घरमा अब
बरु यो यता घुमाएर उता घुमाएर कुरा गर्नुभन्दा तिमी जेसुकै गर, तिमी कराए नि करा, तिमी यो घरमा बसेन बस, नबसेन नबस, मेरो दिदीलाई यही घरमा राख्छु भन्दा भइगयो नि, किन घुमाइराख्नु पर्ने कुरा? भइभरको अहिले उमेर हुन्जेलसम्म, बल हुन्जेलसम्म भएको सम्पत्ति जति सबै दिदीलाई खुवाऊ, भान्जीलाई खुवाऊ, भान्जीलाई बोर्डिङ पढाऊ, अनि यता गर उता गर, अनि त्यसपछि भोलिपर्सि बुढेसकाल लगाएपछि केही हुँदैन। त्यसपछि कसैले पानी एक गिलास खाऊ पनि भन्दैन, किन रुनु पर्ने त्यसरी? चाब दिदीभाइ बसेर मजाले अङ्गल हालेर रुँदा भइहाल्यो नि, मेरो अगाडि किन रोएको जस्तो नाटक देखाउनु पर्ने?
कसले रोयो, को रोएको छ?
नरोको भए त किन यस्तै यस्तै गर्नुपर्ने त? अचम्म छ,
यसरी चिलाएर यसरी कराउनु पनि नपाइने रहेछ।
म त अचम्म लाग्यो भाइ, अचम्म। यो त कसैको नभएको दिदीभाइ के काम गर्नेको ऊ छैन, अगाडि बढ्ने छैन। कमाउन जानु नि खुरु खुरु,
यहीँ भए पनि एउटा कोठो यसो छुट्याइदिएर राखिदेऊ नि त,
यो नजिक त म फिटिकै राख्दैन भनेपछि त राख्दैन राख्दैन।
एउटा कोठो उता छुट्याइदेऊ, ऊ आफै एउटा दुईवटा भाँडाकुँडा देऊ, ऊ आफै बनी गर्छ, ल्याउँछ, पकाउँछ, खान्छ।
दुईवटा त के यो भइभरको सबै दिँदा हुन्छ। यही जाबै भिन्दै बस्ने बेलामा यस्तो थत्रो थत्रो दिएको त्यो पनि मैले सम्हालेर राखेको छ। अरू अरूलाई राम्रो राम्रो गतिलो गतिलो सामान गर्यो, त्यस्तो गर्दा पनि चुप पलाएर मुख टालेर बस्ने। अहिले आएर यो पनि दिने भए त सबै दिँदा हुन्छ। पातमा दिन्छु म, पातमा ढिँडो पकाएर प्लास्टिकको प्लेट किनेर त्यो पैसा हुन्जेलसम्म त्यो किनेर दिन्छु, त्यो नभएपछि पातमा दिन्छु क्या, पातमा म पातमा भए त थोरै थोरै खाए पनि पुग्छ, थोरै हाल्दा पनि पुग्छ। किचनमा केही छैन रहेछ, केही छैन रहेछ, सबै मरमसलाहरू सबै सकिया रहेछ। कहाँबाट ल्याएर मैले पकाउनु? होइन, किन केही नबोलेको के?
अनि बोल न तिमी नै, अब बोलेर कहिले अघाउँदिनौ, तिमी नै बोल न, म के बोल्नु अब? अब
खुरुक्क न जानु त्यहाँ कुखुराले दाना हाल्न।
तिमी नै बोल न, अब म बोल्दा फेरि तिमीलाई धेर भइहाल्छ, आफै बोल। अब घरकै अब ठुली मालिक नै घरवाली नै तिमी नै हौ, म त के बोल्नु छ र अब।
भित्रको भित्रै बस्ने, खाटमाथि बस्ने, रोको जस्तो गर्ने, भाइचाइको अगाडि आँसु पिल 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 झरेको जस्तो गर्ने, अनि भाइचाइ पनि फेरि त्यस्तै, दिदी चिन्ता भएछ, दिदी रुँदै बसेको छ भन्ने। केही काम छैन, केही काम गर्नुपर्छ, कुखुरा हेर्ने, यस्तो घाँस सास काट्ने केही छैन, भात पकाउने केही छैन, भित्रको भित्रै बस्ने महारानी जस्तै।
झिँगा भएछ।
यही जुठोमै दिनुपर्छ के, जुठोमै दिनुपर्छ। एक मुठी मुन्टो लिएर आउँछु, त्यही पकाएर खान दिन्छु, मैले जानेछु। ल शरम नभएकोहरूलाई।
2 3 कस्तो आउट भयो। अब सिधा खेल्छु। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20।
छोरी खेल्नु बसेको आफै ठुली भइसकेछौ।
अङ्कल ठुलो भइसक्यो,
म जाने सानीमा छोडेर गएको, ठुली भइसकेछौ।
ठुलो भइसक्यो।
अनि स्कुल पढेको पढेन?
छैन।
पढेको छैन? किन?
त्यो के भन्छ अरे, मामाले हालिदिनु भएको छैन, त्यही भएर।
ए मम्मी खोइ?
मम्मी भित्र हुनुहुन्छ।
ल मम्मीलाई बोलाउनु त।
मम्मी, मम्मी, अङ्कल आउनु भएको छ, आउनु न, आउनु न छिटो।
अन्कल आएको छ भन न।
अङ्कल आउनु भएको छ के?
भाउजू नमस्ते।
नमस्ते।
फोहोर खेल्नुहुन्न?
कहिले आउनुभयो तपाईँ?
म भाउजू एक हप्ता भइसक्यो म आएको। अनि म भाउजू पनि घरमै हुनुहुन्छ कि भने घरमा हेरेँ, आएर हेरेँ हुनुहुन्न। अनि कहाँ जानुभयो भने भरे भोलि त आउनुहुन्छ होला भने सोचेको, आउनु भएन।
दिनु दिनु मलाई, म खेल्छु यो।
त्यही भएर म त पक्कै पनि यहीँ जानुभयो कि भनेर म यहीँ आएको।
बस्नु न। के गर्नु त, अब आउनु परिहाल्यो नि। अहिले चाहिँ कसरी सम्झेर आउनुभएछ त तपाईँ?
के गर्नु भाउजू,
म त 2 वर्ष भइसक्यो आएर बसेको यहाँ।
यो कुरा त म पनि सुन्नु त सुने, विदेशमा बस्दाखेरि सुनेको हो। विदेशमा सुने अनि भाउजूलाई हेला गऱ्यो भने सुनेको थिएँ, मारपिट गरेछ यताउति भनेर सुनेको थिएँ। अब म विदेशमा अब अर्काको अब काम गर्नै पर्यो, अब अर्का सरकारी नुन खाएपछि त अब डेट पुऱ्याउनै पर्यो, समय नपुऱ्याइ अब छुट्टी दिँदैन। त्यही भएर भाउजू म एक हप्ता भयो आएँ, आएको चाहिँ अब घरै जाऊँ भाउजू।
अब विदेशमा हुँदा सम्झिनु भयो भने घरमा हुन्जेल पनि त्यसरी दाइले कुट्या बेला केही वास्ता गरे होइन क्यारे, कसैले वास्ता गरेनन्। अब ज्यानै माया मारेर बस्ने कुरा पनि आएन। त्यस्ता मान्छेको के भर हुन्छ र? अब जतिखेर पनि कुट्या छ, जतिखेर पनि कुट्या छ।
अब के गर्नु अब भाउजू,
यस्तो मुठी जस्तो छोरी छे, मारिदियो भने प्याक्लाकै के गर्ने? तपाईँले पनि घरमा छौन्जेल वास्तै गर्नु भएको थिएन। अहिले विदेश गएको बेलामा सुने भनेर त भन्नुहुन्छ मुखले। कसैको आड भरोसा नपाएर नै म आएकी हुँ। दया माया गरिदिने, मलाई पनि यस्तो केही भनिदिने मान्छे भए कुटेको बेला छेकिदिने, नकुट भनिदिने, सम्झाइदिने मान्छे भएको भएदेखि बस्थेँ होला। म त बस्नै नसकेर आएको हो बाबु। अब त म त त्यो घरमा जान सक्दिनँ।
के गर्नु भाउजू, अब सबै मेरो घरको अब दाइ बाउ आमाहरू त्यस्तै जम्मै भेडा खालको छ। यही कुरै यो बुझे भए पो है, अर्काको चेली ल्याएँ अब कराउनुहुन्न कुट्नुहुन्न अब भनेर सम्झेर बस्नुपर्ने, अब सम्झाउनु पर्ने हो। अब नसम्झाउने उल्टा हातपिट गर्ने। अब म पनि अब तपाईँसँग लाम भने फेरि बाउ आमा र दाइ अब एकतिर हुन्छ, डेढ भाउजू एकतिर मात्रै हुन्छ, हामीलाई मारिहाल्छ।
एकतिर अब कसरी
त्यही भएर मेरो पनि अब बल पनि थिएन। अब बाउ जस्तो दाइलाई अब कसरी हात हाल्ने, बाउलाई कसरी हात हाल्ने, आमालाई कसरी कराउने भएर बाउजू म त चुप लाएर बसेको हो। यो पर्खिँदै जान्छु, कमसेकम एक दिन एक दिन त दिन आउँछ भनेर म खपेर बसेकै भाउजू म पनि। तर मैले त तपाईँलाई केही पनि एक शब्द केही पनि भने पनि छैन। आमा भनेको भाउजू भने आमा सरी हो, म आमा नै ठानेर बसिरहेको छु क्या म त्यतिखेर त।
तपाईँले भन्नुभएको छ, तपाईँले केही भन्नुभयो भनेर भनेको पनि छैन मैले, तपाईँले भन्नुभएको पनि छैन। जे भए पनि अब त्यसरी चाहिँ लाठी मुङ्री कुट्ने पिट्ने, मेरो त्यत्रो चिल र बिल हुँदाखेरि यस्तो नानी बच्चासँग रात दिन मैले सुत्न पाउँदैन थिएँ, भनेको बेला खान पाउँदैन थिएँ, कतिखेर के हुन्थ्यो भन्ने कुरा थाहा हुँदैन थियो। त्यस्तो गर्दाखेरिमा कसैले मलाई केही गरेनन्। अहिले अब तपाईँ आउनुभयो, अब आउँदा पनि बाँचे। अहिले अब म यता आएको पनि यत्रो वर्ष भइसक्यो। दाइले नै यसो उसो कुरा मिलाएर जा भनेर पठाएको त होइन होला नि त।
होइन, म एक्लै आएको हो, कसैको कुरा पनि म सुने पनि छैन, कसैसँग राम्रो बोलचाल पनि भएको छैन। म मेरो भाउजू खोज्नु जान्छु भनेर म उठेर हिँडेको हो।
अब तपाईँ 2-4 दिनको लागि आउनुभयो होला, फेरि जान पर्ला विदेश। अब मैले तपाईँले लिन आउनुभयो भनेर यसरी जुरुक्क उठेर जान पनि सक्दिनँ, जान पनि हुँदैन। म जाँदिनँ। अब भेट्न आउनुभएछ, जे भए पनि देवर हो, अब तपाईँलाई धन्यवाद छ। म जान चाहिँ जाँदिनँ बाबु, म जाँदै जाँदिनँ।
होइन भाउजू, त्यसो नभन्नु होला, म छु नि त्यो दाइ अब त्यही के अरे गोरु नै बने पनि त म त त्यस्तो दाइ जस्तो छैन त। दाइ अब जहाँ रक्सी खाने आउने डाङ डाङ कुट्ने, अनि बाहिरको कुरा सुन्ने, अब भएको नभएको कुरा सुन्ने, आएर अनि ड्याङ ड्याङ बुढीलाई कुट्ने, मेरो दाइ त्यो गोरु हो त। मान्छेको छोराछोरी भए त बुझिहाल्थ्यो नि बेलामाथि, खै त बुझेको त। त्यही भएर म चाहिँ बेलामाथि चाहिँ बुझेछु भाउजू, यो दुःख सुखको हाम्रो छ नि त पहिलाको, यो दुःख सुखको सम्झेर म त यो मनमा मेरो मनमा पनि अटेको छैन कि त्यो दुःख सम्झिँदाखेरि भाउजू।
त्यही भएर बाउआमा पनि अब दाइको कुरा सुन्ने, दाइले पनि बाउआमाको कुरा सुन्ने, के अनि के गर्ने भाउजू? अनि त्यो गाह्रो, धेरै गाह्रो पर्छ कि मलाई पनि यहाँ पिर भइरहेछ, मेरो मनमा पनि हृदय पनि जलिरहेछ कि।
अब जति तपाईँको जले पनि जल्ने मान्छेको तपाईँको दाइको हो, जल्नु पर्ने पिर मान्न पर्ने उहाँले हो।
मम्मी छोड्नु न।
अब केही मतलब नगरिसकेपछि अब आइहालेँ, 2 वर्ष भइसक्यो, अहिलेसम्म फर्केर आएका पनि छैनन् तपाईँको दाइ। केही वास्ता व्यस्ता मरी कि बाँची कि त्यो छोरी कस्तो भयो होला के भयो होला, वास्ता व्यस्तै छैन भनेदेखि अब तपाईँले जाम हिँड्नुहोस् भनेर त मेरो त जाने कुरै भएन। अनि म कसरी जाने? म त जान सक्दिनँ, म जाँदिनँ। आउनुभयो अब भइहाल्यो, भेटघाट भयो, म चाहिँ जान्न। अहिलेसम्म यहाँ आएपछि यो छोरीलाई न पढाउन पाएको छु न केही गर्न पाएको छु, यता र उता भयो। अब मेरो छोरीको मेरो यस्तो ऊ भइरहेछ, यो बेलामा त यस्तो बच्चालाई लिएर यसरी निस्किन परेपछि अनि
मन नदुखाउ न भाउजू, मन नदुखाउ, म छु। अबदेखि हातपिट गरे भने दाइले कुट्नु आयो भने म कुट्नु पनि दिन्न, बाउआमा करायो भने बाउआमा पनि कराउन लाउँदिनँ। अबदेखि मेरो मन त अब बल छिपिसक्यो, बल पसिसकेछ, अब किन चाहिँ डराउनुहुन्छ भाउजू? अब नडराउ, म ठुलो भइसकेको छु, अब नियम कानुन सबै जानेछु।
अब नडराउनु भनेर के गर्ने बाबु? तपाईँले सधैँ मलाई छेकेर बसिरहने कुरा भएन। अनि थाहा छँदैछ दाईको बानी, अनि कसरी मलाई जोगाउन सक्नुहुन्छ र तपाईँले? अब भन्न त भन्नुभयो म छु भनेर, अब पहिला यही पनि भन्न सक्नु भएको थिएन, अहिले यति भन्न सक्ने चाहिँ हुनुभएछ, मलाई पनि खुसी नै लाग्यो। अब म तपाईँ आउँदैमा चाहिँ भोलि किन लिएर आएको थिइस्, अब तैँले लिएर आऊ, जेसुकै गर होइन, म लिन गएको थिएँ र किन आइस् होइन, त्यस्तो मान्छेले जे पनि भन्न सक्छ भोलि।
जे भए पनि नि भाउजू, घर बनेको घरै हुन्छ कि, घरै जानुपर्छ भाउजू। सधैँ त माइती कति बस्नुहुन्छ भाउजू?
त्यही भनेर बसेकै त हो नि, जति गरे नि घर भएन।
ए भिनाजु नमस्कार, कहिले आउनुभयो?
नमस्ते, म एक हप्तै भयो आएको,
फिनिस आउनुभयो कि छुट्टीमा आयो कि के?
फिनिसमै जस्तै हो।
ए यहाँ हेर्नु घर अनि मुसा अलिअलि होइन नि, अनि दिदीले अनि पठाएको थियो अनि लिएर आएको नि मुसा मार्ने दबाई।
हजुर। ए
तिमी भान्जीलाई मैले ल्याइदिन बिर्सेँ है, बिस्कुटहरू चक्लेट के के भनेको थियौ ल्याउने बिर्सेछु कि, स्याम्पू सरफहरू के के लिएर आएँ।
त्यसमा चाहिँ म फिनिस अब म गएँ भने अब अर्कै देशमा जान्छु।
मलाई चाहिन्छ नि त चक्लेट।
ए अर्कै देशमा जान आँट्नु हो?
हजुर।
कुन देश जान आँट्नु रहेछ?
अब पहिला दुबई गएको र अब कुवेततिर जानु लागेको। धेरै
ए अनि कस्तो छ त भिनाजु हिजो आज कमाइ विदेशतिर? चुपलाग किन कराएको?
कमी त ठिक ठिकै छ, त्यही नेपाली 60 70 80सम्म बस्छ कहिले।
ए
त्यहाँको रेट बढ्दाखेरि, त्यहाँको रेट बढेन भने त त्यही 60 70सम्म हुन्छ।
हजुर। ए कति वर्षपछि भेट भयो भिनाजु? अनि कति 7-8 वर्षपछि भेट भयो त अनि?
धेरै वर्षमा आएको। हजुर। ए नानी चाहिँ सानोमा छोडेर गएको, ठुली भइसकेछ।
हो त नि। जन्मेको कति 6 महिना कि कति 5 महिना कति थिएन अरे दिदी? त्यस्तोमा छोडेर जानुभएको।
त्यस्तै बेलामा हो क्यारे छोडेर गएको। अरू के भन्नु साराजु, म त छोडेर भाउजू लिन आएको हो। अब म अब एक हप्ता भइसक्यो, भोलि आउँछ होला भरे आउँछ होला भने भाउजू कहाँ गयो होला भने गुनासो गर्दै बसेँ। अब मेरो घरको मामला त्यस्तै हो, अब बाबुआमा पनि कुरा नबुझ्ने, दाइ पुग्ने भेरा, अब कुरै नबुझ्ने, अब भाउजूलाई कुट्ने, यता ह्यान त्यान गर्ने, हातपिट गर्ने गरेर गर्दो रहेछ।
भाउजूलाई अनि छोरीलाई लिन आउनुभयो त ठिक छ, त मैले माने। तर अब भिनाजु जिम्दै हुनुहुन्छ, ठुलो भिनाजु जिम्दै हुनुहुन्छ, भिनाजु आउनुपर्ने, भिनाजुले मिलाएर लिएर जानुपर्ने, अनि अब उहाँले को बिना बुझै मैले कसरी पठाउनु त भिनाजु भन्नु त लु?
आउनु त मेरो दाइ आउनु पर्ने हो। अब दाइ अब मान्छेको छोराछोरी होइन रहेछ, ऊ पशुको छोराछोरी रहेछ। सकभर मान्छेकै छोराछोरी भयो भने एकचोटि आएर माफी मागेर अनि माफी मागेर अनि सम्झाएर लिएर गए त हुन्थ्यो नि। अब आउने नआउने,
होइन, म त के पठाउनु चाहिँ पठाउँदिनँ भिनाजु, तपाईँ आउनुभयो भेट्नुभयो ल ठिक छ त मैले माने, त आउँदै नआउनु भन्न खोजेको होइन। अब तपाईँको नरिसाउनु भन्दाखेरि चाहिँ अब तपाईँको गाउँको जस्तो मान्छे जङ्गली काहीँ कहिले केही नदेखेको मान्छे चाहिँ तपाईँको गाउँमा रहेछन्। त्यस्तो हेर्नु त मेरो दिदीलाई त्यस्तो लास हुने गरी सिस्नो पानी छम्की छम्की कुटेर ऊ दाँत बाँधेको मान्छेलाई चक्कुले चम्चीले दाँत कोट्याएर निकालेर आ पारेर पानी हालिदिएको अरे, त्यस्तो त्यस्तो सुनाउँछन्। त्यस्तो गरी कुट्ने हो त?
पहिला हामी सँगै बस्दाखेरिमा अब दाइतिर लागौँ भने बाबुआमालाई अब कुटेर मार्छ कि डर, अब बाबुआमातिर लागौँ न दाइले कुटेर मार्छ डर, अब भाउजूतिर लागौँ कि भनेर भन्दाखेरि फेरि दाइ र बाबुआमा जम्मा भेला भएर मलाई मार्छ कि डर भएर म पहिला के एक वचन बोल्नु नसकेको, बल पनि थिएन। अहिले मैले अब विदेश गएपछि अब सबै कुरा अब बोल्नु पनि जाने, देश घुमेको शेष पनि जानिन्छ भनेर भन्छ नि त, सबै कुरा जान्ने, नियम कानुन के रहेछ, दुःख सुख के रहेछ भनेर भोगेर आएँ। अनि आउँदाखेरि अनि भाउजू त तपाईँ हजुरको घरमा आएर बस्नुभएको रहेछ, एकदम राम्रै हो यो।
आएर बसेको दिदी, आएर बसेको पनि 2 वर्ष 1.5 वर्ष जस्तो भइसक्यो। अब यहाँ आउँदाखेरि तपाईँलाई त देख्नु भएन, यहाँ आउँदाखेरि उसको शरीरमा तोरीको दाना राख्ने ठाउँ थिएन, त्यति निलडाम थियो। अहिले हामीले भान्जीलाई यत्रो पार्यौँ,
के गर्नु अब,
कति दुःख गरेर कति कष्ट गरेर, उसलाई माया दया केही छैन, त्यो जङ्गली पशु रहेछन् भिनाजु, त्यसलाई त भिनाजु पनि के भन्नु र।
के गर्नु सालेज्यू, अब बाबुआमा नबुझे पनि त मेरो दाइले बुझ्नु पर्ने हो। दाइ नबुझे ठाउँमा बाबुआमा बुझेर दाइलाई सम्झाउने ठाउँमा हेर्नु न सबै यस्तो भात्तभुङ्ग पारिदिन्छ।
तपाईँ त अब त मेरो दिदीलाई बिहा गरेर लाँदा पनि तपाईँ सानै हुनुहुन्थ्यो, अब यही भान्जी जत्रै त हुनुहुन्थ्यो, अब तपाईँलाई त के थाहा।
एकदम सानो थिएँ।
अहिले अब त्यतिको गरेर त्यस्तो गरेर गरेर घरमा त्यत्रो व्यवहार थामेर त्यत्रो दिन 10 दुनियाँ काम गर्दाखेरि पनि अहिले कुनै दिन जस दिएनन्। तपाईँलाई त बा भिनाजुले मरी कि बाँची अर्को ठाउँमा गई कि जा जा हेरेर आइज भनेर पठाउनु भएको हो कि भिनाजु?
होइन होइन, त्यस्तो होइन, म आफै अब उठेर हिँडेको
मन चाल्नलाई के भन्दा रहेछन् भनेर एकचोटि तपाईँलाई विचार गर्न पठाएको हो कि त्यो हामीले कसरी जान्नु?
होइन, त्यस्तो केही पनि होइन, म आफै निस्केर हिँडेको। मेरो घरमा पनि बाबुआमासँग राम्रो बोलचाल पनि गरेको छुइनँ, दाइसँग पनि राम्रो बोलचाल गरेको छुइनँ। म भाउजूले नै सम्झेर म खाना पनि खानु मन लाग्दैन। सधैँ भाउजू हुँदाखेरि कति मिठो बसेर सबैजना बसेर बाबुआमा दाजुभाइ भाउजू बसेर खाना खाइन्थ्यो, नमिठो भए पनि मिठो गरेर खाइन्थ्यो भनेर अनि खाना पस्किन दिन्छ, म खाना खानु मनै लाग्दैन, भाउजूकै माया लाग्छ।
यहाँ हेर्नु, यहाँ सुन्नु है मेरो कुरा पनि भोलि तपाईँले भोलि अब घर जानुहुन्छ, घर लगेर पनि भिनाजुलाई यही कुरा सुनाइदिनु। जे जस्तो भए पनि भोकै तिर्खै बस्यो भने पनि मकैको भुटेको मकै मात्रै खाएर बस्यो भने मेरो दिदीलाई मैले जसरी पनि यहाँ पालेर राखेको छु। भिनाजुलाई यहाँ एक तपाईँले झिकाउनु, तपाईँहरू दाजुभाइ कतिजना हुनुहुन्छ सबैजना भएर यहाँ झिकाउनु, एउटा कागज गरेर एउटा म थाना चौकी गरेर मात्रै आइन्दा यस्तो हुँदैन भनेर भन्ने खालको एउटा कागज गरेर मात्रै दिन्छु, नभए म त्यसै पठाउँदिनँ भिनाजु। तपाईँले यो कुराको लागि चाहिँ मलाई माफ दिनु, नरिसाउनु होला। तपाईँले पनि लगेर यो कुरा सुनाइदिनु। यदि त अब तपाईँहरूले भनेको पनि त कुरा अब त सुन्नुहुन्छ होला, भिनाजुले जहिले तहिले त्यसरी मूर्ख भएर पनि भएन।
भएन त। ल ठिकै छ, अब भाउजू यहीँ बस्नुभयो भने म घरमा गएर
अब त्यसै गर्नु के बाबु,
म एउटा कागज बनाएर चारजना मान्छे राखेर एउटा कागज बनाएर नबनाइ चाहिँ म पठाउँदिनँ भिनाजु।
बाबुआमा
जे जस्तो हुन्छ हुन्छ, बरु यी खाए पनि खान्छु, नखाए पनि खाँदैनँ। ए भान्जीलाई पनि मैले सबै स्कुलहरू पनि बुझेर आएर छु, भोलि पर्सिदेखि स्कुल नाम लेखाइदिनु भनेर भन्दैछु। उहाँ पनि कति क्लाससम्म पढेको थिइन्, 2-3 क्लास पढेको थिइन्, उहाँको न सर्टिफिकेट ल्याउन पाइएको छ। सर्टिफिकेट भएदेखि त यहाँ सजिलै हुँदो रहेछ, स्कुल लाउनलाई पनि उनीहरूको सर्टिफिकेट छ। त्यो भएकोले गर्दाखेरि म त्यत्तिकै चाहिँ पठाउँदिनँ भिनाजु।
अनि ठिकै छ, म घरमा गएर बाबुआमालाई सल्लाह गर्छु, दाइलाई सल्लाह गर्छु, के भन्छ त्यही सल्लाह माने भने म दाइलाई लिएर आउँछु, मानेन भने अब म आउँछु लिनुलाई आउँछु, जसरी भए पनि भाउजू लिएरै जान्छु। भाउजू जान्नुहुन्न?
म जाँदिनँ बाबु, मैले भनिसकेँ तपाईँलाई, तपाईँ आएर म तपाईँसित गएर पनि हुँदैन।
ए सुन्नु न, अब साह्रै माइती घरमा कति बस्नुहुन्छ?
अब मलाई थाहा छ कति बस्ने के गर्ने, अब के गर्ने,
अब भोलि दिन कहाँ जानुहुन्छ? भोलि दिन त भोलि दिन पर्सि दिन अझै जिन्दगी भनेको छोटो जिन्दगी होइन भाउजू, लामो जिन्दगी हो।
अब जहाँ जे गरेर पनि अब के गर्ने त, जहाँ गए पनि जान्छु बरु।
दुःख भोग्नुपर्छ, दुःख धेरै भोग्नुपर्छ, दुःख भोगे पनि सुख पनि हुन्छ। अब के गर्नु, अब अरूले मेरो घरकोले त्यस्तो भने पनि त्यस्तो गरे पनि त मैले त्यस्तो गरे पनि छैन, भने पनि छैन, बरु हिँड्नुहोस् बरु घर।
तपाईँले भन्नुभएको छ भने होइन, अब भाइले भने जस्तै अब तपाईँले पनि जानुहोस्, कुरा गर्नुहोस्, तपाईँले दाइलाई लिएर आएर त्यति गराउन सक्नुहुन्छ भनेदेखि जाने हो, ठिक छ, होइन भनेदेखि म त्यत्तिकै जाँदिनँ।
ठिक छ, जान्छ मेरो दिदी, होइन भनेदेखि त्यत्तिकै चाहिँ म पठाउँदिनँ पनि।
मेरो सबैभन्दा ठुलो मेरो ज्यान ठुलो हो, म ज्यानै माया मारेर त्यो घरमा जान सक्दिनँ।
यहाँ जे जस्तो भए पनि भोकै बसे पनि तिर्खै बसे पनि उसको जिउ त शरीर त दुखेको छैन, निलडाम त छैन। त्यहाँ भोलि गएर के कुटै खाएर मर्नु छ र?
म पनि अब बाहिरी म जाने म जान्न, म फिनिसमा आएको हो, म पनि घरमै हुन्छु, चिन्ता केही पनि मान्नु पर्दैन, यसमा डराउनु पर्दैन।
हुन्छ, लिएर आउनुहोस्, तपाईँको दाइलाई लिएर आउनुहोस्, अनि तपाईँको दाइले कुरा गरेपछि अनि मात्रै हो।
अबदेखि मेरो दाइलाई के हात होइन एउटा नङ मात्र उठायो छ भने म त्यो नङ पनि उठाउन दिन्न भाउजू।
मम्मी राति भइसक्यो।
अब चाहिँ
हुन्छ, जानुहोस्, तपाईँले लिएर आउनुहोस्। ल यस्तो यस्तो कुरा हो, गएँ भेटेँ।
कि आज अब यतिकै वर्षपछि भेट भएको, आज बसौँ न त, नभए हाँसहरू छन् कुखुराहरू छन्, यसो काटौँ बसौँ खाउँ।
होइन सालेज्यू, धन्यवाद सुझाव यो उसको लागि। म अब जान्छु, म त्यही यही सल्लाह तपाईँहरू भनेको सल्लाहमै त्यही बमनजी छ त्यही कुरा गर्छु घरमा गएर, अनि के के कसो हुने चाहिँ म बुझ्छु, बुझेर म आउँछु नि फेरि।
यस्तै छ। अब यो बल्ल बल्ल भेट भयो, ए खुसी हाँसी खुसी भएर केही बनाएर मिठो,
ल हुन्छ, अब आउँदाखेरिमा चाहिँ दाइलाई नै लिएर आउनु, त्यही हो।
हुन्छ
बल्ल बल्ल भेट भयो। अब यसरी भेट भएको बेला खुसी भएर यसो मिठो मसिनो बनाएर सँगै खाना सँगै बस्न पाइयोस्, रमाइलो गर्न पाइयोस्।
यति भए पुग्छ त मम्मी?
अब यस्तो भिनाजुले गर्दाखेरि यस्तो यस्तो बवाल छ, नखाएको पनि के जिउमा लाग्छ र यस्तो यस्तो गर्नुभएको छ।
हजुर।
अब अहिले त भिनाजु पनि हुरुहुरु भएको होला नि त, रक्सीले सकिसक्यो होला ज्यान त,
ए रक्सीले त जान लागेछ, सबै यस्तो भएको छ, फु गरेर ढल्ने भइसक्यो।
मुरली जस्तो भएको होला अहिले त। मेरो दिदी त्यहाँ हुँदाखेरि कस्तो खान्छ के खान्छ, बाल मरो कि बाट के ढिलो आउँदाखेरि पनि बा कसैले केही गरे कि भनेर त्यति साह्रो केयर गरेर त्यस्तो हेरचाह बच्चालाई जस्तो गरेर लड्छ कि पर्छ भने त्यसरी हेर्ने, त्यस्तै गरेर गर्दाखेरि पनि उसलाई पचेन त अब के गर्नु,
खानु न मम्मी।
अब बोकाको मुखमा कुपिन्डो अट्दैन भन्थ्यो, त्यही भयो क्या सेम।
आँट्दैन भनेर भन्छ, सोही ताक्तै भयो।
ल त होस् न, म पनि जान्छु होइन, म आजलाई जान्छु, बरु भोलि पर्सि अझै समय छ त, म अब विदेश जाने होइन, म यहीँ बस्ने यतै बस्ने, अब भेट भइहाल्छ, गफसफ भइहाल्छ त्यतिखेर।
बस्नु न त आज भिनाजु नभए। लु हुन्छ त्यसो भने अहिले जानु। अब
ल त भाउजू म जान्छु
हुन्छ ल, त्यसै गर्नु ल।
मैले त्यही भनिहालेँ कुरा
अहिले।
ल बाई।
होइन। अब त्यो भिनाजुलाई पनि अब सम्झाइ बुझाइ गरेर यदि हुन्छ ठिकै छ, अब जाउँ न त एकचोटि भनेर भन्नुहुन्छ भने लिएर आउनु। अब होइन म ल्याउँदिनँ भनेर जबरजस्ती नै गर्नुहुन्छ भने त्यो तपाईँहरूले उहाँहरूसँग कुरा सल्लाहै नराख्नु, किनभनेदेखि भोलि अब चोर्ने गाईले त जहिले बुढो भए पनि गरेको त चोर्छ चोर्छ।
हुन्छ हुन्छ हजुर
भिनाजुको बानी त्यही छ भनेदेखि चाहिँ दिदीलाई भोलि मैले मुख पनि हेर्न पाउँदिनँ, जिउँदो लास पारेर कुट्छन्, म मुख पनि हेर्न पाउँदिनँ,
तपाईँले यो कुरा सुनाउनु, तर जबरजस्ती जानै पर्छ, तैँले भाउजूले ल्याउनै पर्छ भनेर कर चाहिँ नगर्नु, कर चाहिँ नगर्नु।
ल्याउनै पर्छ भनेर चाहिँ नभन्नु त्यसो चाहिँ। उसलाई पनि अब यतिका वर्ष भयो पछुतो भएर यसो उसो अब छोरीको मुख पनि हेर्न मन लाग्छ र आफ्नो ससिन छोराछोरी पनि सम्हालेर घर जमाएर बस्न मन लाग्छ भने ठिक छ, सल्लाह गरेर तपाईँहरू लिएर आउनु, होइन भने तपाईँहरूको सल्लाहले मात्रै जबरजस्ती चाहिँ नल्याउनु बिना जे जस्तो छ दिदी यहाँ एकमुठी खाए पनि नखाए पनि उसको ज्यान त तलमाथि भएको छैन, सही सलामत गरेर खाएकी छे, आफ्नो 10 नङ्ग्री खुवाएर खाएकी छे।
हजुर
भिनाजु मेरो भनाइ चाहिँ त्यति नै हो, लाने कुरा चाहिँ तपाईँले पटक्कै गर्दै नगर्नु।
ल त धन्यवाद, लाग्छ है अहिलेलाई, ढिलो पनि हुन लाग्यो।
हजुर हुन्छ, हस्, यति कुरा गरेँ नरिसाउनु, यसो यस्तो भने सालोले भन चाहिँ नरिसाउनु भिनाजु।
ए होइन, म रिसाएँ भने कि म रिसाएँ भने त तपाईँसँग बोल्थेँ म।
कुरो त्यही हो। मेरो वर मरेको बाउ उठेर आयो भने पनि मलाई मेरो भनाइ यही नै हो, जोसुकै आओस्, मन्त्री आओस् कि जोसुकै आओस्, डिएसपी आओस्, मेरो भनाइ यही हो भिनाजु, नरिसाउनु, लो बस्नुभन्दा मान्नु भएन ल ल त राम्रोसँग जानु होला।
हुन्छ हुन्छ हुन्छ, म आजलाई जान्छु। हस् हस् भाउजू।
हस् त, हस्, ल हस्।
ल
नानी जाने हो कि छोरी? जाने बस्ने?
जान्नन् के जान्थिन्, जान्नन् नि के जान्थिन्।
नजाने। बाई अङ्कल।
बस ल, बाई। ज्ञानी ज्ञानी भएर बस्ने होस्।
हुन्छ।
होइन दिदी, मलाई शङ्कै पो लाग्छ त, यो भिनाजुले त ढाँटेर कुरा गरेका हुन् कि मरे कि बाँचे बा अर्कोसँग गए कि भनेर यसो हेरेर आइज, चियो गरेर आइज भनेर पठाएका हुन् कि भिनाजुले, कि अब जे जस्तो भए पनि अब
खै खै केही नभने पनि हुन त यो देवरले त अहिलेसम्म मलाई केही पनि भन्नुभएको थिएन भन्न त।
कि त अब कि थाकी पाकी भएर चाहिँ अब त्यसैलाई ल्याउन पाए हुन्थ्यो भन्ने सोचले पो पठाएका हुन् कि
के हो के हो, हुन त अब त रक्सी खाँदा खाँदा त्यो गलिसक्यो होला, सम्झेको पनि छ कि।
मम्मी, मम्मी, म एकछिन खेल्छु नि,
के जान्छेस् त, जान्छेस् त के म
खेल कहाँ
खेलेर आउँछु नि,
भोलि जाउँ त, भोलि बिहानै म गएर एकचोटि कुरा बुझेर आउँ त।
जान्छु, किन जाने नि, अब भन्ने कुरा भनिदिएछ, अब उसको दाइलाई लिएर आएर ल्याउँछ भनेदेखि ल्याउँछ,
के जान्छेस् भने जा, भाइले मलाई
म खेल्न जान्छु।
किन र गइदियो हुन्थ्यो जस्तो लाग्छ कि अब फेरि तँलाई चाहिँ।
जानै दिएन, भाइले जानै दिएन, मेरो अब घर बार हुनै दिएन भन्छ जस्तो लाग्छ भनेदेखि म भोलि जान्छु र कुरा बुझेर आउँछु भिनाजु, के रहेछ कसो रहेछ इतिहास बुझेर आउँछु।
मामा, मामा,
अब बुझ्नै पर्दैन नि, अब भनिदिएर पठाइदिएको छ त उहाँले बुझेर लिएर आउँछु त भनिरहन्छ त।
म खेल्न जान्छु नि।
अनि माया पनि लाग्यो होला नि भन्छस् त, अनि त्यही भएर त
मम्मी, मम्मी,
खै हो कि भने नि, अब म त जाँदिनँ त्यत्तिकै त, कहाँ जान्छु,
त्यही त
मम्मी, म
बरु अन्तै जान्छु,
मैले भने त,
खेल्छु नि।
मैले भनिहालेको छु नि, बरु यो घर छोडेर म अन्तै जान्छु, केही काम गर्छु, यसलाई पढाउँछु।
धेरै अगाडि मैले भने त, ल अन्त जाने कुरा चाहिँ नगर, तँलाई कसैले घर छोडेर जा त कसैले भनेको छैन।
मम्मी, म खेलेर आउँछु नि एकछिन बाहिर। हुन्छ,
ल ल हस् हस्,
अब
बाई।
छिट्टै आऊ, छिट्टै आऊ।
साँझ पर नजाऊ, टाढा नजाऊ है। कता बुहारी कता गई?
के हो के हो, खै कता गयो, मैले त देखेकै छैन, म त भित्रै थिएँ, यो नानीले आउनु मम्मी बाहिर भनी, देवर पो आउनु भएको रहेछ।
लु अब खाना बना, बुहारी कता गएको थियो तैँ बना लु। अघि मसँग पनि निकै डिस्कस गरेको थिएँ दुनियाँ थोक भन्दै, मुसाको मिसिन लिएर आउनु नि, मुसाले सबै सिरक डस्ना केही छैन, अब दसैँ आउन आँटो भनेर दुनियाँ कराउँदै थिएँ मलाई। मिसिन पनि लिएर आएँ, साबुनहरू लिएर लैजा दिदी, म मिसिन थापिदिन्छु त खानापिना त्यहाँ चामल निकालेर राखेको होला त, खानापिना बना दिदी, म यो मुसालाई पासो थाप्छु। त्यही न्युट्रेला सोयाबिनहरू आलु केही बना तरकारी भइहाल्छ।
बाहिर बत्ती पनि बाल्नुपर्ने।
भाइले पनि भन्न त मुखले ठिक्क पार्छ, आउन त देवर आए, कता कता त मन फर्क्यो कि मेरो श्रीमानको पनि जस्तो पनि लाग्छ, आउँछन् कि लिन भन्ने आशा पनि लाग्छ, छोरीको माया लाग्यो कि जस्तो पनि लाग्छ।
आएको रहेछ त देवर चाहिँ लिनलाई, किन नपठाएको? जतिखेर नि यहीँ राख्न खोज्ने, जतिखेर नि यहीँ राख्न खोज्ने। पठाइदिएको भए त आनन्द हुन्थ्यो नि।
भित्र जान्छु भित्रै आएर किचकिच गर्ने, बाहिर जान्छु बाहिरै किचकिच नगर है मसँग, बढी उ नगर मसँग।
कहाँ गएर किचकिच गर्न जाने त? नभए त जाँदा हुन्छ, डाँडातिर गएर बस्दा हुन्छ।
जाऊ बाटामा गएर उफ्र्यौ न किचकिच गर।
आफ्नो पोइ कहाँ छ त्यहाँ आएर किचकिच गर्ने हो। दुनियाँको पहिला अरूको पहिला बाटो बाटोमा किचकिच गर्ने खालको होइन म।
मैले सुनिसकेँ, भनिसक्यौ, अब भयो। अब तिमीलाई यही काँडो कसरी पन्छ भनेको थिएँ, काँडो पन्साइहाल्यौ, अब चुप लाएर बस न, किन मेरो टाउको खान्छ?
के पन्साइहाल्यो
मैले पनि सुनिसकेँ, दिदीले पनि सुनि, ती नाबालक भान्जीले पनि सुनिसकेँ, तिमीले धेरै भनिसक्यौ, धेरै नै गरिसक्यौ, यहाँभन्दा गर्ने ठाउँ छैन। अब के चाहिँ भन्नु बाँकी राखेको छौ अब तिमीले?
होइन? अनि देवर छुट्टो लिन आएपछि त पठाउँदा हुन्न त? घरमा सल्लाह गरेर आएको होला त दाजुभाइ।
अनि के को सल्लाह गरेर आउँछन् हौ? त्यत्तिकै आएका नि ऊ त अब यत्तिकै वर्षपछि आए नेपाल, यसो कहाँ के छ कसो छ भनेर यसो घुम्दै हिँडेका होला नि, के को पठाउने भिनाजुले? अनि त्यस्तोलाई कसरी जिम्मा दिएर पठाउनु त?
के हुन्छ त?
अब उसले त लैजाला नि, जाउँ त भनिरहेका थिए, जे परे पनि हामी छौँ, भाउजू हिँड्नु भनेर भन्दै थिए। अब त्यस्तो त बिना बुझे त्यस्तो राक्षसी बाघको मुखमा के भनेर पठाउनु, के सोचेर पठाउनु?
त्यसो भए राख्दा हुन्छ, राख्दा हुन्छ, सधैँभरि राख्दा हुन्छ के? भात डढिसक्यो होला बाहिर किचनमा, कसैले हेर्नेवाला छैन।
जाऊ न त, मैले नै गर्नुपर्छ भन्ने छ त बिहान बेलुकै। अब गर,
भित्र आयो डङडङ्ग लम्बाचार पर्यो, बाहिर गयो खोइ के को कसको कुरा सुन्यो, मैले सुनिसकेँ भन्न आउने हो। दिदी चाहिँ जतिखेर नि खाटमा बस्यो पिल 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 आँसु झऱ्यो।
दिदीले बनाउँदै थियो, दिदीले बनाउँदै होला नि खाना।
त्यही त, मेरो चाहिँ हात छैन, मैले बसालेर आएको। जतिखेर नि दिदीले बसालेको, जतिखेर नि दिदीले बसालेको। कमसेकम हुन्छ नि आफ्नो घरको मान्छे लिन आएपछि त पठाउँदा खुरुक्क नलाउ नि त दिदी, जाउँ न त,
भिनाजुले जा भाउजूले लिएर आइज भनेर पठाएको हो र?
सोध्न जानु नि त।
सोधेको त मैले, तिमी त अब कहाँ गएकी थियौ आउने बेलामा बोल्ने बेलामा तिमीलाई घर गाउँतिर एकचोटि नघुमी चित्त बुझ्दैन, खाएकै पत्दैन त। अनि
घुम्ने र नघुम्नेको कुरा नगर्नु मलाई। जा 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 जा, ऊ के अरे के के लिएर आऊ भनेर पठायो भने मलाई। कति न उसको ऊ आउने बेलामा, देवर आउने बेलामा, दिचालाई म भएको बेलामा भए त पठाउँछ भनेर मलाई कतापट्टि पन्साएर दिदीभाइ बसेर कुरा गरेर मैले नसुनेको जस्तै देख्नै पर्छ, हुनै पर्छ, मैले सुन्दैन।
ल्यायो
त्यस्तो माया गरेर देवरले लिन आएपछि पठाइदिनु पर्छ नि। राख, मजाले राख। यो भएको शिर सम्पत्ति अब छोरा छैन छोरी छैन, सधैँ बाझै बस्ने होला। भइभरको सम्पत्ति सबै त्यही भान्जीको नाममा गरिदेऊ, अनि सबै दिदीको नाममा गरिदेऊ, अनि सुकुम्बासी भएर बस।
जहिले मलाई नै भनेको छ, मलाई नै टोकासो गरिदिएको छ, मलाई नै टोकासो दिएको छ। बाँझै भए पनि खनेर जोते पनि तिमी नै गर न, अनि मलाई चाहिँदैन। बाँझो होस् कि बाली बिरुवा होस् मलाई मतलब छैन पनि। यो 12-27 कुरा मसँग नजोड। दिदीको न्यु पारेर मलाई हरेक कुरामा ठोस लाउँछौ होइन?
छोराछोरी जन्मेर हुर्काएर बढाएर पढाएर नाता नातिनी हुने बेला बिहेदान गरेर नाता नातिनी हुने बेला भइसक्यो उमेर हेर्दा एक प्रतिको बुद्धि छैन। जतिखेर पनि त्यही भान्जी भनेको छ, जतिखेर पनि त्यही दिदी भनेको छ, फेरि कहाँ गएको हो कुनी? त्यत्रो भातको सिटी लगाएपछि त निभाउन त सक्छ होला नि, कहाँ चाहिँ मुन्टिया होला ए दिदी चाहिँ? त्यो ऊ भाइ चाहिँ गएर निभाउनु पर्ने त्यो सिटी, कहीँ नभएको।
जतिखेर एकैछिन मलाई त मेरो त अनुहार देख्नै हुँदैन, त्यही दिदीको न्यु पारेर मलाई नै हरेक कुरा भनेको छ भनेको छ भनेको छ, मैले के चाहिँ गर्नु त? अब बिना बुझै न भिनाजुले ले भनेको न उसका सासु ससुराले ले भनेका छन्, त्यत्तिकै अब त्यो भिनाजु कताबाट घुम्दै आए होलान्, आफ्नो गाउँमा हेर्न मन लाग्यो, डुल्न मन लाग्यो होला, कहाँ कहाँ निक्लिँदै आएको भनेर भन्थे। अब त्यतिखेरै जिम्मा दिएर पठाइहाल्नु त, त्यो भिनाजुको नि एउटा ऊ आउँदा चाहिँ हुँदैन, त्यो भिनाजु आउँदा हुँदैन, यहाँ के छ कसो छ भने पनि ती भिनाजुलाई तपाईँलाई त उहाँ भिनाजुले पो चियो गर्न पठाएको होला, मरी कि अर्कोसँग गई कि जा जा हेरेर आइज भनेर पठाएको होला भनेको उसले कसम खाएर होइन त्यस्तो, म यता साथीभाइलाई भेट्दै भेट्दै यता पनि निक्लिनु पऱ्यो भनेर म आएको हो, हिँड्नु भाउजू अब केही हुँदैन जाउँ भनेर भनेको थियो। अनि मैले नपठाएको।
पठाउनलाई भाइको आँट हुनु पर्यो नि, छुट्टिनु सक्नु पर्यो नि दिदी भाइको माया। अब ऊ सबैलाई बोलाउँदा हुन्छ, त्यही दुइटी भएको दुइटी कति छ उनीहरूको घरको सन्तान त्यो सबै बोलाएर यहाँ राख्दा हुन्छ। यत्र यत्र घर कोठाहरू खाली छ, त्यही कोठाभरि लिएर राखेर महिनामा हप्तामा चामलको बोरा बोरा झरेर अनि खुवाएर राख्दा हुन्छ। सक्दिनँ म यिनीहरूसँग बोलेर, म सकेन के।
म चाहिँ सक्दिनँ नि तिमीसँग बोलेर।
नसके जाँदा हुन्छ बरु घर छोडेर, म एक्लै बस्छु। कहीँ नभएको
घर छोडेर जान्छु भनेको त धेरैचोटि भयो। म चाहिँ जाइदिउँला घर छोडेर बरु,
जाँदा हुन्छ। के म डर लाग्ने खालको जस्तो लाग्छ क्या।
तिमी बस, म जाइदिउँला अनि हाइसुक्क हुन्छ। अनि
जाँदा हुन्छ, मर्दा हुन्छ बरु, मरे बरु।
कहाँ गएको थिएँ दिदी?
कहीँ गएको छैन, म सुनिरहेको छु, हेरिरहेको छु, तिमीहरूको सबै पाराहरू देखिरहेको छु। कहाँ जानु पर्यो? मैले गर्दाखेरि यस्तो विधि भयो होइन?
अरू काम त के चाहिँ सक्छ र? सुन्ने र बस्ने, रुने, देख्ने त्यही त सक्ने त हो नि, अरू कुरा त के चाहिँ सक्ने हो र? आफ्नो देवर लिन आउँदाखेरि त खुरुक्क जानुपर्छ नि।
देवर लिन आयो भनेर बिहे गरेर दिएको म देवरलाई हो र? मैले देवरसित बिहे गरेको हो र? देवर आयो भनेर जाने? जानै पर्छ भनेदेखि म होइन, नबस भनेदेखि भइहाल्यो नि। मलाई यहाँ बस्दै नबस भनेपछि म जहाँ गए पनि जान्छु नि। त्यही घर मात्रै छ र जान सक्दिनँ र मैले।
जानु नि त जानु, जानु नि त जानु, कसले बस्नु बस्नु भनेको छ र यहाँ?
जहिले बाहिर बाहिर ठिक पारेछ, भित्रभित्र यत्तिकै गरेछ, भाइलाई टर्चर दिएछ त्यत्तिकै, मलाई त्यस्तै। अब अगाडि केही भनेको होइन, भन्ने पनि होइन, मुखिन्जेलै भनेदेखि भइहाल्यो नि। नबस जा, हामी सक्दिनँ भन्दाखेरि हुँदैन र। तिमीले किन यसरी चाहिँ भाइलाई रातै दिन किचकिच गर्ने, जहिले पनि यस्तो गर्ने, भित्र थर्काउने कराउने, यस्तो नगर के। म तिम्रो लागि कस्केरै भइछु, म अब साह्रै न घाँडै भएपछि म किन बस्दिनँ हो र? म बस्दिनँ।
एक महिना हो र, एक दिन हो र, दुई दिन हो र, एक वर्ष हो र, कति भयो? 3-3 वर्ष हुन लागिसक्यो। एक दिन पो माइती राम्रो हुन्छ, दुई दिन पो माइती राम्रो हुन्छ, एक महिना, दुई महिना, 6 महिना, एक वर्षसम्म राम्रो हुन्छ,
अब जति वर्ष भए पनि
छोड्दे दिदी त्यस्तो,
त्यहाँदेखि त हुँदैन।
भयो क्या, भयो भयो ल भयो।
छोड्दे,
म 3 वर्ष बसेँ, 4 वर्ष बसेँ, 6 वर्ष बसेँ, तिमीहरूलाई 12 वर्ष बसिया जत्तिकै भएको छ, तिमीलाई साह्रै नै उ भएको छ। तिम्रो टाउको दुखाएर तिमीलाई यस्तो विधि बनाएर तिमीलाई यस्तो गरेर झिझो गरेर म बस्दिनँ के, म जान्छु के। भयो, राम्रोसँगले बस, तिमीहरूको राम्रो होस् भाइ, ल पिर नगर।
छोड।
अब देवर आउँदाखेरि तैँले पनि पठाइनस्, म पनि जान नमानेको हो, मलाई जान मन लागेन। जस्तो भए पनि मैले बिहे गरेको मान्छे आउनुपर्छ, देवरसित बिहे गरे पनि होइन म, अनि किन जाने म भनेर नगएको हो। तैँले पनि जान दिनस्, म पनि गइनँ। तैँले जानै दिए भए पनि म जाँदैन थिएँ देवरसित त, तर पनि म जहाँ गए पनि जान्छु, जे गरे पनि गर्छु। आजबाट मेरो आइनो साइनो वास्ता व्यस्ता केही गर्न पर्दैन। आजदेखि चाहिँ तिमीहरूको लागि म सधैँको लागि अब एउटा दिदी थिएँ, मरे भने पनि भन्, बाँचे भने पनि भन्, अब म तिमीहरूको यस्तो कसीगर बनेर, तिमीहरूको घाँडो बनेर अब म बस्दिनँ। ठिक छ, राम्रोसँगले बस तिमीहरू।
बरु म पहिला जान्छु भनेर निस्किँदा हुन्छ नि। के को
पहिला जाने भएको भएदेखि त म अस्ति नै गइसक्थेँ। त्यसरी नभन के मलाई,
साँझको बेला के बोल्दैछ त यस्तो कुराहरू?
साँझको बेला के भन्नुपर्ने त? भाइ बहिनी किन झगडा गरेको भनेर सम्झाउनु पर्ने कि निस्केर जान्छु नि?
किन जानु पर्यो पहिला मलाई? पहिलाको पहिला त त्यस्तो विधि गरिसकेपछि म फेरि पहिला जान्छु त।
के थाहा कुनी?
त्यस्तो
ल जे पाए त्यही नभन, भयो भयो, जति भन्नु भनिसक्यौ तिमीले मलाई भने पनि अबदेखि आजदेखि मेरो भाइलाई केही नभनिदेऊ है। जे
न
दिदी त त्यस्तो त्यस्तो त निस्केर जानु पर्दैन दिदी, त निस्केर जानु पर्दैन।
गरे पनि म निस्केर गएपछि पनि मेरो भाइलाई चाहिँ केही नभनिस्।
कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो यो यस्तै हो, यसको बानी तँलाई थाहा छ त। गाउँमा पनि कसैले पनि राम्रो मान्दैनन्, त किन दुखी भएर त्यस्तो कुरा गरेर निक्लिन्छस्? चुप लाएर यहाँ बस घरमा। के
तिमी नै राम्रो छ नि यो गाउँमा, संसारमा तिमी नै राम्रो छ, तिमी नै राजा, तिमी नै गाउँको ठुलो मान्छे होला, त्यस्तै त्यही गन्दै होला।
मान्छेले? राम्रो राम्रो नहुँदा नहुँदा किन बिहा गरेर ल्याएको?
अब काटेर चाख्न नमिल्ने।
काटेर चाखेर ल्याएको भए हुन्थ्यो नि, गुलियो छ कि अमिलो छ कि पिरो छ कि तितो छ कि भनेर।
मैले चाहिँ अब रूपालु देखेँ, तिम्रो यो मखुन्डो राम्रो लाग्यो, ल्याइहालेँ। अब के गर्नु, बानी बेहोरा अब काटेर चाख्न नमिल्ने। अहिले आएर मलाई हर कुरामा ठोस लाउने भयो भने
तिम्रो पनि त्यतिखेर यो मासु काटेर हातको अम्लो भए पनि जहाँको भए पनि काटेर चाखेर मात्रै आउनु पर्ने रहेछ के। यस्तो दिदीबहिनीले बिहा गरेर दिएको दिदीबहिनीलाई माइतमा लिएर राख्ने, अनि 2-4 वर्ष भए पनि घर नपठाउने, सधैँभरि यहीँ बसोस् माइतमै बसोस् भन्ने खालको भइदिएको भए म आउने नै थिएन क्या।
यो घरमा त एकजना नमरी शान्त कहिले पनि हुँदैन। के राक्षस पसेको छ, के राहु पसेको छ पनि यो घरमा, म नमरिकन यिनीहरूलाई शान्ति हुँदैन पनि।
हो तिमी नै मर्नुपर्ने हो, म त बाँच्नुपर्छ एकचोटि मर्नुपर्ने जिन्दगीमा। म चाहिँ अहिले चाहिँ मर्दैन के, अझै छोराछोरी पाउनु छ, छोराछोरी हुर्काउनु छ, पढाउनु छ, बढाउनु छ, अनि नाता नातिनी बिहेदान गरेर नाता नातिनी हेर्नु छ, अनि मात्र मर्छु क्या म। तिमी मरे केही पनि ऊ लाग्दैन मलाई।
यस्तै बुद्धिले यस्तै ढङ्गले सबै सृष्टि हेर्ने चलाउने यसै दिमागले यस्तै बुद्धिले एकजना कुनै मान्छे सहन नसक्ने मान्छे
कसैको नभएको दिदीभाइको माया, एक दिन होइन दुई दिन होइन, एकचोटि होइन दुईचोटि होइन।
त उसिनेर किन राखेको त खाना कसले खान्छ अब ओछ्यान लागेर
टक्राउन जाऊ न तिम्रो दिदी र भान्जीलाई हसुर्न जाऊ।
नघिच्ने भए किन पकाउनु त्यत्रो?
तिमी नै घिचा, तिम्रै दिदीलाई घिचाऊ, तिम्रै सम्पत्ति लैजाऊ, तिम्रै दिदीलाई लाउन देऊ।
बहिनी
भन्नु पनि सीमा हुन्छ नि, सीमा तरिका हुन्छ क्या भन्नुको पनि। म नमरिकन हुँदैन, एक न एकजना मर्नुपर्छ भन्ने त कति न 15-16 जना, एक दर्जन 20-30 जना परिवार भएको जस्तै कुरा गर्ने जब भएको बुढाबुढी छ।
त्यति भएको भए त बरु आनन्द हुन्थ्यो।
तिमी नमर त भएर हो क्या छोराछोरी नजन्मेको चाहिँ?
दुईजना मात्रै यत्रो दिनरातको यत्रो बवाल हुन्छ झन्।
यतिखेर मेरो नि तिम्रो त्यो भान्जी जत्रो मेरो नि छोरी भइदिएको भए कति हुन्थ्यो होला, म पनि कति खुसी हुन्थ्यो होला। नबोल मसँग, जाँदा हुन्छ, कहाँ कहाँ जाने हो जाऊ।
हिँड छोरी, अब
मम्मी, अब हामी बाबाको घर जाने हो।
जहाँ गए पनि जाने छोरी। अब हामी यहाँ कहिल्यै पनि नबस्ने, अब हामी टाढै जाने तिमी र म है।
होइन कहाँ हिँडेको दिदी त? कहाँ हिँडे कि भनेको साँझ हुँदी नानी लिएर
अब जान लागेको, जहाँ हिँडे पनि के भएर तँलाई, म बस्दिनँ,
कहाँ जान आँटेकी? यहाँ चाहिँ सरक्क घरमा राति हुँदी अब त्यो त जाडोमा नानीलाई भान्जी यता भान्जी पर्दैन जानु, ल नगर न आइज।
मलाई रोक्न नखोज। चल मेरो छोरी छोड्दे, मेरो बाटो नछेक भाइ। अब जतिन्जेल पालिस पालिस मलाई, जतिन्जेल राखिस राखिस,
किन के भयो?
होइन जानेलाई जान्ती त भएको नि त नि, अनि के भयो?
मैले बस्नु बसिसकेँ,
अछिन लारे राति राति बत्ती बालिसकेपछि निस्किने मान्छेलाई कसले रोकेर रोक्न सक्छ?
पर्दैन त रोक्नलाई। मैले रोक भनेको होइन, मलाई जान देऊ भनेको त हो नि।
जान मन लाग्यो त दिउँसै जाँदा हुन्थ्यो नि, राति राति उता निस्किनु पर्ने अलक्षिण भएर पो
भयो, आनन्दसँगले बस तिमीहरू, खुसी भएर बस, हाँसी खुसी बस।
पापै लाग्छ यो भान्जीको यस्तो साँझ हुँदी निकालेर पठाए जस्तो भयो।
गतिलो हुनु पर्यो नि साँझमा ननिस्किनेलाई।
के गतिलो हुनु पर्छ तँलाई? के गतिलो हुनु पर्छ?
तिम्रो ऊ खानुपर्ने, मैले थापर खानुपर्ने,
हँ, के गतिलो हुनु पर्छ? तैँले गर्दा निकालेको हो दिदीलाई।
मैले निकालेको हो, अहिले मैले निकालेर पठाएको हो,
कसले निकालेको त साँझ आउँदी?
आफै निस्केर गएको नि, पहिले जान लागेको होला नि।
चराचुरुङ्गी शुद्ध बास बस्ने बेलामा निकालेर खेदिस् कि तैँले हो?
तिमीलाई पनि हान्छु म, तिमीलाई पनि हान्छु ल।
यस्तो अपराधी पापी,
तिमी होला नि अपराधी, तिम्रो शाखा सन्तान सबै अपराधी पापी, किरा परेर मर्छ। जो मलाई हान्ने हातमा किरा पर्छ स्याउ स्याउ
तँलाई चाहिँ किरा पर्छ, त्यो भान्जीको आँसु लाग्छ तँलाई।
लाग्छ नि तिमीलाई चाहिँ। मैले ल्याएर राखेर मैले लखाडेको, पहिले गएको होला, पोइ पायो होला राम्रो, त्यही भएर निस्केर गएको।
कति थोकमा वचन लगाइस्, कति थोक भनेको छ।
गतिलो भएको भए चाहिँ वचन नलाउनु नि, गतिलो नभएर चाहिँ वचन लगाएको नि।
तँलाई के गतिलो हुनुपर्ने, के गरेको छ उसले?
आज उसको दिदी निस्किन्जेलसम्म कुट्नु पर्यो मलाई। यसलाई पनि तिमी पनि निस्केर गइहाल।
हात नलाई मैले भनिदिएको छु।
टाउको साउको फुट्ने गरी हानेर गतिलोको सन्तान भएको भए पो गतिलो हुनु त।
जे जस्तो भए पनि कति घरमा हामी नै नहुँदाखेरि पनि सबै घर धानेर बसेकी थिए, त्यत्रो दुःख गरेकी थिए। हामीलाई फ्री थियो, जहीँ जाँदा पनि जे गर्दा पनि, वस्तुभाउदेखि लिएर कुखुरा बाख्रादेखि लिएर घरमा किचनमा खाना बनाउने ओर्न सबै घर सफा सुग्घर गर्नेदेखि लिएर सबै गरेको थिएँ। तँलाई नपचेको। अब गर्न एक्लै, म गर्दिनँ पनि, तँ आफै गर। बाहिर व्यवहार काम पनि आफै गर, घरको पनि आफै गर, कसरी गर्दैछ म पनि हेर्छु। अनि
मम्मी, अब हामी कहिले पनि मामा घर नआउने?
नआउने छोरी,
अब हामी कहाँ जाने?
खै जहाँ भए पनि जाने नि।
हामी बाबाको घर जाने हो?
होइन छोरी,
किन?
जहाँ गए पनि मम्मीले लगिहाल्छ नि, तिमी किन पिर मान्छे हौ?
कता जाने त अनि? अब हामी मामा घर नफर्किने अनि कता जाने त अनि?
जहाँ गए पनि जाने नि छोरी, जान्न बिस्तारै जाने, जहाँ पुग्छ त्यहीँ जाने। तिम्रो मामु छँदैछ त नि, अनि तिमीलाई के पिर भयो त? जहाँ गए पनि मामु लान्छु त तिमीलाई, म छोड्दिनँ तिमीलाई।
अनि हामी कहाँ बस्ने त अनि?
बस्ने नि अहिले
कहाँ बस्ने मम्मी?
मेरो काखमा बस्ने तिमी।
अनि हामी चाहिँ कहाँ बस्ने?
पिर नगर न छोरी, तिमी पिर नगर के, मामुसित छ त तिमी।
कहाँ जाने होला अब यो रातै हुँदी, पाप लाग्छ यसको त मलाई। अब त्यस्तो त्यस्तो कुराहरू भनेर भने कति सहेर सकोस् त्यसले पनि। यस्तो राति हुँदी 6-7 बजिसक्यो, माथि बालाका छोरी चेपेर हिँडे, न कसैको सहारा छ, कसैको न केही छ। भिनाजुले पनि त्यस्तो गरे, एउटा दुःख बिसाउन पाएर बसेकी थिए। मानो खाएकी थिइनँ, पाथी खाएकी थिइनँ, न त एक मुठी भात आफूले जे खायो त्यही दिँदा पनि त भइहाल्थ्यो नि, त्यही त गरेको थिइनँ, चोरेर खाएकी थिइनँ, ढाँटेर खाएकी थिइनँ। आज कति दुःख पाइ त्यो मेरो दिदीले कहाँ पुग्यो होला।
पिर मानेछौ तिमीले, केही पिर नमान, म छु नि।
मम्मी, अब हामी कहाँ जाने?
भाउजू, अनि यति बेला साँझमा कहाँ हिँड्नु गएको?
कता हिँडेको कता हिँडेको थाहा छैन।
ल कतै हिँड्नु पर्दैन, मैले तपाईँलाई नै यहाँ लिनु आएको हो। अब बरु घरतिर जानलाई त्यसो नभन्नु, घर जानलाई म लिन आएको।
जाँदिनँ बाबु, म घर जानलाई आएको होइन, म अन्तै जानलाई आएको हो।
ल हेर्नुहोस् भाउजू,
भयो, मलाई छोडिदिनुहोस्,
जबरजस्ती गरेर मिल्दैन। यतिखेर यति बेला भइसक्यो, कहाँ जानुहुन्छ? म तपाईँलाई छोड्नु सक्दिनँ।
जान्छु जहाँ गए पनि। भयो, छोडिदिनुहोस्।
होइन होइन भाउजू,
होइन छोडिदिनुहोस्, म जान्छु क्या, म अन्तै जान आएको हो, म घर जान आएको होइन क्या।
मेरो सुन्नु न,
मलाई जान मन छैन क्या, मलाई त्यो घरमा जानै मन छैन क्या।
मेरो घरको त्यस्तो अब व्यवहार गरे पनि त म छु त, बरु मेरो अंश काटेर दाइको छोरी हो, मेरो आफ्नै छोरी बनाएर बरु अंश काटेर दिन्छु, बरु तपाईँ ढुक्क भएर बस्नु, मसँग हिँड्नुहोस्। ल
होइन त्यो अंशको कुरा होइन बाबु, अंश दिनु पनि पर्दैन। यसलाई ठुलो बनाइदिनु पाए जसरी पनि यसले गरेर खान सक्छ।
होइन भाउजू,
त्यो भएर मलाई जान दिनुहोस्, म घर जानलाई आएकी पनि होइन। म जहाँ जान्छु जान्छु, म जान्छु, मेरो बाटो छोडिदिनुहोस् मलाई।
भाउजू त्यसो नभन्नु भाउजू, छोरी आऊ, जान्नुपर्छ। म तपाईँलाई नै लिन आएको हो, जबरजस्ती नगर्नु। म तपाईँ नभए म पनि घर जान्न, फेरि तपाईँ जानु म जसो पनि लान्छु नै भनेर यहाँ आएको हो। तपाईँ यस्तो नभन्नु होला, जानु, अप्ठ्यारो केही नमान्नु होला।
होइन होइन बाबु, छोडिदिनु छोडिदिनु, मेरो छोरी छोडिदिनु। म मेरो छोरीलाई जसरी पनि पाल्छु, जहाँ लगेर पनि बस्छु, जहाँ पनि बस्न सक्छु म।
तपाईँ त बस्नु सक्नुहुन्छ, अनि नानी छोरी छ, छोरीको माया कहाँ पो अनि हाम्रो पनि माया लाग्छ, बरु घरको माया नलागे पनि छोरी माया लाग्छ, भाउजूलाई माया लाग्छ, त्यही भएर म लिनु आएको।
म छोरीलाई पाल्न सक्छु, म मेरो छोरीलाई पाल्न सक्छु।
तातो रिस नगर्नु होला। अब दाइले पनि अब त्यस्तो भयो, अब गरिहाल्यो, अब मैले चाहिँ गरेको छुइनँ त भाउजू, मेरो माया लाग्दैन र तपाईँको?
तपाईँको मायाको कुरै होइन बाबु, माया लाग्दैन भनेको पनि छैन मैले तपाईँलाई। तपाईँको माया लाग्छ, तपाईँको माया मात्रै कुरा होइन यहाँ।
नरुनु भाउजू, नरुनु।
मलाई त्यो घरमा जाने मन छैन क्या, मलाई जाने मनै छैन।
अब त्यो तपाईँ रुँदाखेरिमा मेरो पनि त मन दुख्छ, मेरो पनि त मन रुन्छ। अब घरतिरै जाऊँ भाउजू, जाऊँ, छोरी आउनु ल, ए ल जाऊँ ल, ए ल हिँड्नुहोस् भाउजू, हिँड्नु, घरको डर केही नमान्नु हो कि भाउजू, ल हिँड्नु, ल हिँड्नुहोस् ल। अब म आएँ त अब ढुक्क हो न। अब म कहिले अब भाउजूलाई छोडेर विदेशमा जान्न, म फिनिसमा आएको हो, गए पनि 6-7 वर्षपछि जाउँला, म तत्काल म जान्छु क्या विदेशमा जाऊँ ल। हेर्नु त मध्यरात त हुनु लागेछ,